Otish.com. Learn anywhere, anytime.
सम्पूर्ण साथीहरूलाई नमस्कार है। सुनिरहनु भएको छ म बोलेको आवाज? लेख्नुहोस् त च्याट बक्समा, सुनिरहनु भएको छ? मेरो आवाज सुनिरहनु भएको छ? लेख्नुहोस् त च्याट बक्समा, अलिकति एक्टिभ हुनुहोस् है। ओके, सुनिरहेको छ भन्नुभएको छ। कहाँ कहाँदेखि हुनुहुन्छ भन्नुहोस् त। सेल्फ स्टडी गर्ने कतिजना हुनुहुन्छ त्यो लेख्नुहोस् त एकपटक। Self study, just self study गर्ने कतिजना हुनुहुन्छ? लाइभमा हेर्नेले पनि लेख्नुहोस् है। ओके, मी भन्नुभएको छ धेरैजनाले, self study. Okay fine, good. किनभने यो एनआरबीको फोर्थ लेभल भनेको तपाईँहरूको प्लस टू पछाडि, प्लस टूलाई मिनिमम क्वालिफिकेसन राखेको छ। त्यस पछाडि चाहिँ तपाईँहरू भोइस कम छ भन्नुभएको छ। भोइस कम छ र हाम्रो होस्टमा को हुनुहुन्छ साथीहरू? भोइस कम छ जस्तो लागेको छैन। मेरो टेक्निकल्ली त मेरो ठिक छ। ल साथीहरू सम्पूर्णलाई मैले नमस्कार गरेँ र हामीले विशेषतः धेरै विद्यार्थीहरूको रिक्वेस्ट र हामीसँग ओटिस नेपालको पहिलो ई लर्निङ प्लेटफर्म मा अध्ययनरत जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले एउटा राष्ट्र ब्याङ्कको अहिले अब यो 25 गतेलाई लक्षित गरेर 25 गते इक्जाम हुँदैछ, त्यसमा जुन ब्याङ्किङसँग रिलेटेड कुराहरू, ब्याङ्किङ एक्ट्सहरू, रुल्स रेगुलेसन्सहरू होइन, त्यसपछि अकाउन्टिङको कुराहरू, त्यसै गरी इकोनोमिक्सको कुराहरू स्पेसल्ली यसलाई फोकस गरेर एउटा इक्जाममा आउन सक्ने इम्पोर्टेन्ट प्रश्नहरू अथवा इम्पोर्टेन्ट कन्सेप्टहरू के के हुनसक्छ त्यो दायराभित्र चाहिँ हामीलाई हप्ता 10 दिनको कोर्स डिजाइन गरिदिनु पर्यो भनिसके पछाडि यसलाई हामीले विद्यार्थीहरू माझबाट कुनै पनि शुल्क नलिकन निःशुल्क रूपमा एउटा नेपालको लिडिङ अनलाइन ई लर्निङ प्लेटफर्म भइसकेको हिसाबले हामीसँग धेरै सङ्ख्यामा विद्यार्थीहरू अलरेडी पे गरेर पढिसक्नु भएको छ हाम्रा प्याकेजहरू होइन। त्यो सन्दर्भमा सम्पूर्ण विद्यार्थीहरूलाई जो यहाँ पढ्नु भएको छ र जो यहाँ पढ्नु भएको छैन, अन्यत्र संस्थाहरूमा पढ्नु भएको छ अथवा सेल्फ स्टडी गर्नुभएको छ, तपाईँहरूलाई तपाईँहरूको दायरा अब तपाईँहरूले पढ्नु भएको छ, जाँच दिनकै नजिकिँदैछ, त्यो सन्दर्भमा चाहिँ तपाईँहरूको जुन एउटा भनौँ न मुटुको चाल ढुकढुक अलि बढी भएको अवस्थामा चाहिँ हामीले प्रश्न जुन परीक्षाको हिसाबले चाहिँ यो यो कुराहरू चाहिँ तपाईँहरूलाई अझ बढी सान्दर्भिक हुन्छ, यो यो कन्सेप्टहरू अब कतिपय कुरा मोनिटरी पोलिसीका तपाईँहरूले पुरानो डेटाहरू पढाइ हुन सक्नुहुन्छ, कतिपय पुस्तकहरू पुरानो छ भने होइन, त्यो कारणले गर्दा अलिकति अपडेटेड इन्फर्मेसन पनि दिउँ र तपाईँहरूलाई अलिकति त्यो परीक्षामा आउन सक्ने इम्पोर्टेन्ट कुराहरूको दायरा के के रहेछ भन्ने सन्दर्भमा तपाईँहरूलाई हाम्रो प्रशिक्षकहरूले सहजीकरण गर्नुहुनेछ भन्ने मेन अब्जेक्टिभका साथ हामीले यो क्लासलाई चाहिँ अर्गनाइज गरेका छौँ। यसमा जति सक्दो धेरै साथीहरू जोडिनु हुनेछ भन्ने मेरो एउटा भनौँ न आशा पनि छ र तपाईँहरू जति पनि फेसबुक लाइभमा हेर्नुभएको छ पक्कै पनि यी क्लासेसहरूलाई हामी अब निरन्तर परीक्षाको अघिल्लो दिनसम्म हामीले यो क्लासेसहरू कन्डक्ट गर्छौँ र तपाईँहरूलाई सहजीकरण गर्छौँ। यसमा हामीले टाइम पनि तपाईँहरूलाई जस्तो जो फुल टाइम प्रिपेरेसनमा हुनुहुन्छ, दिनभरि तपाईँहरूले प्रिपेयर गर्नुभएको छ, बेलुकाको एउटा बोर हुने अथवा फ्रेस हुने समयमा चाहिँ हामीले एउटा तपाईँहरूलाई फेरि यो टाइममा पनि एउटा लाइभ क्लास दियौँ र त्यो लाइभ क्लासको बाट तपाईँहरूलाई अझ बढी फ्रुटफुल होस्, तपाईँहरूको इक्जाममा जुन क्वेसन्सहरू ट्याकल गर्नलाई सजिलो होस् भन्ने अब्जेक्टिभका साथ यो क्लास रन गरेका छौँ। जो जो लाइभमा हेर्नु भएको छ यहाँहरूले यो क्लासलाई सेयर गरिदिनु होला होइन। सेयर गर्नुभयो भने अरू साथीहरूमाझ पनि यो पुग्छ भनेको धेरैजना साथीहरू जो विभिन्न संस्थाहरूमा जोइन हुन सक्नु भएको छैन विभिन्न कारणहरूले, त्यस्तो साथीहरू पनि बेनिफिटेड हुनुहुन्छ। र यसको रेकर्डेड भर्जनहरू पनि तपाईँहरूलाई हामीले रेकर्ड गरेर फेरि अभाइलेबल पनि गरौँला होइन। त्यसको लागि चाहिँ तपाईँहरूलाई हाम्रो जुन फेसबुक लाइभमा एउटा लिङ्क प्रदान गरिएको छ त्यो लिङ्कमा क्लिक गरेर तपाईँहरूले एउटा फारम भरिदिनु होला। त्यो फारम भरिसके पश्चात यसको भिडियो तपाईँहरूलाई फेरि हामीले अर्गनाइज गरेर त्यसको भिडियोको लिङ्क पनि पछि यो आफ्टर क्लास पनि त्यो हेर्नको लागि उपलब्ध हुने गरी उपलब्ध गराइदिनेछौँ। र त्यसले गर्दा मलाई लाग्छ धेरै जसो साथीहरूलाई यो क्लासले चाहिँ 11th आवरमा आएर तपाईँहरूको बजारमा एउटा प्रोफेसनल टिचरहरू ब्याङ्किङको सेक्टरमा नभइराखेको जुन सिनारीहोमा हामीले यसलाई चाहिँ तपाईँहरूले यो क्लासबाट धेरै हेल्प हुनेछ भन्ने हामीले एउटा आशा लिएका छौँ। र म ढिला नगरिकन तपाईँहरूलाई अब आजदेखि हामीले ब्याङ्किङ एक्टबाट हामीले सुरु गर्छौँ होइन। ब्याङ्किङ र अकाउन्टसँग रिलेटेड टपिकहरू, तपाईँहरूको ब्याङ्कसँग related, banking act and regulation रुल्सहरूसँग related र अकाउन्टसँग रिलेटेड टपिकहरूमा तपाईँहरूलाई सहजीकरण, कन्सेप्चुअल सहजीकरण भन्छु मैले यसलाई, कन्सेप्चुअल्ली सहजीकरण गर्नको लागि भनौँ न विगत 4 वर्षदेखि यसै क्षेत्रमा एउटा टिचिङको एक्सपिरियन्स रहनुभएका र पेसाले बाई प्रोफेसन चार्टर एकाउन्टेन्ट हुनुहुन्छ ध्रुव प्रसाद देवकोटा सर फ्लोरमा आइसक्नु भएको छ। मैले उहाँलाई स्वागत गर्न चाहेँ र सम्पूर्ण साथीहरू इन्टरेक्टिभ वेमा तपाईँहरू पहिला सरको कन्सेप्चुअल कुराहरू सुन्नुहोस्, त्यसपछि त्यसमा हुन सक्ने प्रश्नहरू कसरी एन्सरिङ गर्ने भन्ने पाटोमा उहाँले चिरफार गर्नुहुन्छ। त्यस पछाडि तपाईँहरूका केही अन्तर्क्रियाहरू, तपाईँहरूका केही प्रश्न जिज्ञासाहरू छन् भने त्यो प्रश्न जिज्ञासाहरूलाई अनम्युट गरेर राखेर उहाँबाट चाहिँ एउटा सोल्युसन तपाईँहरूले प्राप्त गर्नुहोला, जसले गर्दा चाहिँ तपाईँहरूको जुन मुखमै आएको इक्जामलाई धेरै टेवा पुर्याउनेछ। म अब ढिला नगरिकन आदरणीय ध्रुव प्रसाद देवकोटा सर जोडिसक्नु भएको छ हाम्रो क्लासमा, उहाँलाई मैले फ्लोर हस्तान्तरण गरेँ। ध्रुव प्रसाद देवकोटा सर, ध्रुव सर, मैले यहाँलाई स्वागत गरेँ।
धन्यवाद ऋषि सर।
हजुर, अब मैले धेरै तपाईँहरूको टाइम वेस्ट नगरिकन मैले सरलाई क्लासकै सन्दर्भमा अगाडि बढ्नको लागि मैले यहाँलाई अनुरोध गरेँ। धन्यवाद सर। हस्।
हस्, धन्यवाद। ऋषि सरलाई मैले धन्यवाद दिन चाहेँ। हामी सम्पूर्ण विद्यार्थीहरू जोडिसकेका छौँ। आजको दिनमा हामीले अब राष्ट्र ब्याङ्कको नजिकै आउँदै गरेको परीक्षा हाम्रो 25 गतेदेखि सुरु हुन गइरहेको छ। त्यसलाई लक्षित गर्दै कसरी हामीले छोटो समयमा धेरै कुरालाई कभर गरेर अगाडि लैजाने त, इक्जाममा आएको इम्पोर्टेन्ट अहिलेसम्म नछुटिएका च्याप्टरहरू जो छन् होइन, नछुटिएका सेक्सन, त्यो सेक्सनबाट चाहिँ सोध्छ नै भन्ने जुन हुन्छ हो, त्यस्तो खालको सेक्सनहरूलाई हामीले कभर गर्नेछौँ। यहाँनिर जति सक्यो धेरै तपाईँहरूको इक्जामसम्म अनवरत रूपमा हामीहरू लागिरहनेछौँ। अब हामीले आजको क्लास सुरु गर्नुभन्दा अगाडि मेरो परिचय दिन सक्नुभएको छ। ध्रुव प्रसाद देवकोटा, लक्ष्मीप्रसाद देवकोटासँग मेरो नातागोता नभए पनि कविता भन्न चाहिँ नभन्नु होला। अब राष्ट्र ब्याङ्कका यी दफा र उपदफाहरूलाई कसरी हुन्छ हामीले चाहिँ कविताको माध्यम होस् अथवा जसरी हुन्छ पढेर आफ्नो दिमागमा चाहिँ राख्नु पर्यो। किताबमा त छन् होइन, बजारमा जति पनि किताब भेट्नु हो भने ती दफा उपदफा भनेर यति मोटा ठेली त बनाएको छ, तर त्यसलाई त दिमागमा राखेर इक्जाममा पोख्नु छ हामीलाई हो। त्यो पोख्ने कसरी हामीले अब त्यो पुरै नोट लेखा कसरी यहाँ सरसर्ती लेखाउने काम चाहिँ यहाँ अहिले समयले भ्याउँदैन होइन, त्यो इफेक्टिभ पनि हुँदैन। तपाईँहरूले एकचोटि सबै पढिसक्नु भएको छ भन्ने मैले मान्यताका साथ अब त्यो सानो सानो पोइन्टहरूलाई कसरी दिमागमा राख्ने र इक्जाममा ठ्याक्क आज मैले जे बोल्छु त्यही कुरा आँखा बन्द गर्ने बित्तिकै झलझली आँखामा आओस् भन्ने हिसाबले चाहिँ आज हामी क्लास सुरु गर्दैछौँ। अब सुरु गरौँ। हामीले कहाँबाट सुरु गर्ने त भन्दाखेरि अब ब्याङ्कको इक्जाम दिँदैछौँ, ब्याङ्ककै कुराबाट सुरु गर्नु पर्यो। ब्याङ्किङ अवधारणा के छ होइन, कन्सेप्ट अफ ब्याङ्क भनेर भन्छ हो, त्यो ब्याङ्किङ अवधारणा र यसको विकास क्रम, अब ग्लोबल डेभलपमेन्ट कसरी भएको छ र नेपालमा त्यसको विकास कसरी भएको छ होइन, त्यो दुईवटा कुरा गरिसकेपछि हामीले कुरा गर्छौँ कि ब्याङ्किङ क्षेत्रले गर्दा देश विकासमा कसरी सेवा पुर्याएको छ, कसरी टेवा पुर्याएको छ होइन, त्यसका पोइन्टहरू सर्टकट। अब हुन त 8-9वटा पोइन्ट हुन्छन्, हामीलाई दिमागमा आइरहेको हुन्छ देश विकास गर्नमा ब्याङ्कले मद्दत गर्छ होइन, यस्तो एन्सर लेखेर त भएन, ठ्याक्क ठ्याक्क टु the point कसरी लेख्ने भन्ने कुरो अब छलफल गर्छौँ। सुरु गरौँ आजको क्लास हामीले। अब पहिलो सेक्सन रहेको छ हाम्रो, पहिलो प्रश्नबाटै जाऊँ। बैङ्कको अवधारणा र विश्वव्यापी विकास। अब बैङ्कको अवधारणा भन्ने बित्तिकै हामीले कसरी यसलाई बुझ्नु पर्यो त भन्दाखेरि दुईटा कुरो हुन्छ ब्याङ्कमा। जोसँग पैसा धेरै छ त्यो पैसा आफूले ल्याउने र जोसँग पैसा छैन त्यसलाई अर्कोलाई दिने भनेपछि दुईटा फ्याक्टरले काम गर्ने भयो। एउटा छ हाम्रो सरप्लस युनिट, अर्को छ डेफिसिट युनिट। सरप्लस युनिट भनेपछि जोसँग पैसा धेरै छ त्योसँग पैसा हामीले ल्याउने भयौँ र जोसँग पैसा थोरै छ त्यसलाई दिने भयौँ। भन्नु खोजे निक्षेप स्वीकार गर्ने भयौँ र कर्जालाई प्रवाह गर्ने भयौँ। मुख्यतया काम ब्याङ्कहरूको यही नै हो। अब प्रश्न आयो ब्याङ्किङ अवधारणा लेख्नुहोस्, कन्सेप्ट अफ ब्याङ्क लेख्नुहोस् भनेपछि ब्याङ्कको प्रमुख कार्यहरू यो दुईटा लेख्नु पर्यो र यसका साथसाथै अन्य कार्यहरू के गर्छ त ब्याङ्कले भनेपछि बाँकी विप्रेषण रेमिटेन्सको कुरा गर्ने भयो। हाम्रो देश नेपाल ठिकैकै रेमिटेन्समा छ होइन, हाम्रो आर्थिक जुन भार छ त्यो सबै रेमिटेन्सको काँधमा छ। भोलि भने रेमिटेन्स तलमाथि भयो भने हामी पनि तलमाथि हुन सक्ने अवस्था हुन आउन सक्छ। त्यही भएर विप्रेषणको कुरा भयो। त्यस्तै गरी जमानत र अभिकर्ता सेवा, एजेन्सी सर्भिस, यो एजेन्सी सर्भिस होइन गभर्मेन्टलाई होला अरू कस्टमर होला त्यसलाई दिन्छ। अब यो भयो अवधारणा। त्यसपछि प्रश्नसँगै जोडिएर पनि आउन सक्छ, छुट्टै पनि सोध्न सक्छ। यसको विश्वव्यापी विकास, ग्लोबल डेभलपमेन्ट चाहिँ कसरी हुनसक्छ त? अब त्यसलाई हेरौँ, ग्लोबल डेभलपमेन्ट कहाँ कसरी भएको थियो। तपाईँले देखेको छैन भने चाहिँ भन्नु होला है, यो क्लियर देखिएको छ कि छैन कमेन्ट गर्नु होला प्लिज। अब सुरुमा विश्वव्यापी विकास हुँदाखेरि सुरुको जमानाको कुरा गरौँ होइन, 12th सेन्चुरीभन्दा अगाडि 12th सेन्चुरीतिर चाहिँ के हुन्थ्यो भन्दाखेरि मर्चेन्टहरू, महाजनहरूले चाहिँ त्यो साटासाट, सुन चाँदी साटासाट होइन, घिउ तेल नुन तेल के के साटासाट गर्ने सबै साटासाट गर्थे हो। त्यहाँदेखि लिएर आजको दिनसम्म युनिभर्सल ब्याङ्किङको कुराहरू आउँदाखेरि होइन, एनिवेयर एनी टाइम, जसरी ओटिसले क्लास भन्छ एनी टाइम एनिवेयर, त्यस्तै ब्याङ्किङको अवधारणामा छ एनी टाइम एनिवेयर हो। त्यो मर्चेन्टदेखि लिएर आजको दिनसम्मको त्यो विकास क्रमलाई हामीले लेख्नुपर्ने हुन्छ। अब ग्लोबल डेभलपमेन्ट भन्ने बित्तिकै महाजनको कुरा लेख्नु पर्यो, रोममा सुरुमा सुरु भएको मनी एक्सचेन्ज लोन। यो ब्याङ्किङको प्रणाली विकास भएको चाहिँ 12औं शताब्दीतिर हो, होइन? यी विभिन्न ब्याङ्कहरू 1157 1400मा यी खुल्दै गए। 12th सेन्चुरीबाट चाहिँ ब्याङ्किङ सिस्टमको डेभलपमेन्ट भयो। त्यसपछि विभिन्न दिनहरूमा विभिन्न ब्याङ्कहरू खुले, यो याद गर्नु पर्यो तपाईँहरूले, होइन? विश्वव्यापी विकासको क्रम लेख्दाखेरि। त्यसपछि दुईटा याद गर्नु पर्यो, विश्वमा शक्तिशाली राष्ट्रहरू हामीलाई थाहा छ, एउटा अमेरिका हो, अर्को युके हो, होइन? अमेरिकामा भयो first industrial development of banking business, सुरुवाती औद्योगिकरण ब्याङ्कको चाहिँ यहाँदेखि सुरु भयो। त्यसपछि युकेमा चाहिँ फर्स्ट मोडर्न ब्याङ्क, आधुनिक ब्याङ्क खुलेको पहिलो युकेमा कुन थियो त? 1694मा, होइन? त्यसपछि सारांशमा हामीले लेख्नु पर्यो कि मर्चेन्ट ब्याङ्किङदेखि लिएर आजको दिनसम्म तिनवटा कुरा याद गर्नु पर्यो, एनी टाइम एनिवेयर, जहाँ पनि जहिले पनि। त्यसपछि अर्को आउँछ युनिभर्सल ब्याङ्किङ, होइन? सबै ब्याङ्किङ ट्रान्जेक्सनलाई एउटैले समेट्ने हिसाबले। त्यसपछि अर्को आउँछ डिजिटल ब्याङ्किङ। अहिले हामीले जसरी पढ्दैछौँ यो प्रक्रिया पनि के को प्रक्रिया हो त? डिजिटल कोही प्रक्रिया हो नि। हो, ब्याङ्किङमा पनि यो डिजिटल सेवाले गर्दा पहिला जसरी हामी लाइन बस्थ्यौँ, होइन? हाम्रै पालामा पनि हामी लाइन बसिसक्यौँ। अहिले के हुन्छ, घरमा सुती सुती पैसा कसलाई चाहियो पठाइदिने, यसले अलिअलि घाटा चाहिँ भएको छ, होइन? जतिखेर भन्यो त्यतिखेर पैसा पठाइदिनु पर्यो। अब ब्याङ्किङ सिस्टम नभए त मैले दिन्न भन्नु पनि पाइन्थ्यो, तर यो त पाइएन। हो, यो भन्नु खोजेको के हो त भन्दाखेरि विकासक्रम, तपाईँको ब्याङ्कको विकासक्रम, होइन? सुरुदेखि अन्तिमसम्म कसरी भएको थियो, हो, यी पोइन्टहरू यसको एन्सरमा लेख्नुभयो भने चाहिँ यो कुरा चाहिँ पर्फेक्ट हुन्छ, ठिक छ। अब हामीले यो ब्याङ्कको विकासक्रमलाई हेऱ्यौँ। त्यसपछि अब हामी जाऊँ अर्को कुरामा। अब त्यो त हामीले विश्वव्यापी रूपमा हेऱ्यौँ, होइन? अब हाम्रो आफ्नै देश नेपालमा चाहिँ कसरी विकास भएको थियो भन्नु पर्यो। अब यसलाई हजुरले एउटा एउटा ब्याङ्कको त्यो कहिले स्थापना भएको थियो, के कुरा हो, सर म भर्खर जोइन भएको, यो हो कहिलेसम्म हुने क्लास हो, यो तपाईँहरूको इक्जामसम्म मैले आज यो टपिकहरू मेन मेन इम्पोर्टेन्ट टपिकहरू चुज गरेको छु। बाँकी तपाईँहरूलाई कुनै त्यस्तो सेक्सन, कुनै दफा उपदफा कुनै कुरा बुझ्नु भएको छैन भने कमेन्टमा लेख्नु होला, तिनी कुराहरूलाई चाहिँ मैले कभर गर्न ट्राई गर्नेछु, ठिक छ। अब यो एक एक गरेर हजुरलाई पोइन्ट पोइन्ट लेखाउँदै जानुभन्दा पनि तपाईँहरूले एकचोटि पढिसक्नु भएको छ अथवा सुरुचोटि नै पढ्न आउनुभएको छ भने पनि यी सबै कुराहरू चाहिँ क्लियर हुने तरिकाले, इक्जाममा टु the point त्यो एन्सरलाई कसरी याद गर्ने तरिकाले, सबै कमा र ऊ त याद नगरे पनि यो मेन मेन पोइन्टहरू जो हुन्छ ठ्याक्क दिमागमा राखेर इक्जाममा झलझली आँखामा आओस् भन्ने हिसाबले चाहिँ यो सुरु गरिएको, ठिक छ। ब्याङ्किङ क्लास मात्र हो कि फुल सिलेबस मिक्स हुन्छ? फुल सिलेबस हुन्छ। तपाईँहरूलाई जुन टपिकमा कन्फ्युजन छ, ठिक छ, त्यो सबै कुराहरू यहाँ लेख्नु होला। आजको जे जे कभर हुन्छ यसलाई ध्यान दिएर सुनौँ र भोलिको दिनहरूमा तपाईँहरूलाई कुन कुन टपिकमा यो सिलेबस चाहिएको छ त्यो भन्नुभयो भने हामीले त्यो कभर गरिदिनेछौँ, ठिक छ। अरू केही क्वेरी छ भने हजुर सोध्न सक्नुहुन्छ। इकोनोमिक्स पनि हुन्छ हजुर, छुट्टा छुट्टै लेख्ने हो कि एउटै लेख्ने हो? ब्याङ्किङ संरचना विकासक्रम भन्ने ल हजुरको क्वेरी चाहिँ मैले अहिले लास्टमा लिनेछु, होइन? अब यो क्लास फेरि बिचमा डिस्टर्ब हुनसक्छ। फी होइन बाबु, फ्री हो, फ्री, फी पर्दैन यसलाई। ल ठिक छ, ल अगाडि बढाउँ आउनुहोस्। अब देश विकासमा हाम्रो नेपालमा चाहिँ ब्याङ्किङ प्रणालीको विकासक्रम कसरी भयो, यसलाई सुरुमा चाहिँ छुट्याउनु पर्यो। एउटा परम्परागत हिसाबले भइरहेको थियो, त्यो राणाकालीनभन्दा अगाडिको कुरा, होइन? त्यसपछि अहिले आउँछ अब मोडर्न डेभलपमेन्ट। यो दुईटा कुरालाई पहिला छुट्याउनु पर्यो। हेरेर याद गर्दाखेरि त्यो हरेक एक एक ब्याङ्कको इस्टाब्लिसमेन्ट डेट याद गर्न थाल्नु हो भने दिमाग फिरिरी हुन्छ। हो, त्यो फिलिली नहोस् भन्नको लागि चाहिँ पहिला दुईटा भागमा बाँड्ने यसलाई, एउटा ट्रेडिसनल डेभलपमेन्ट, त्यसपछि अर्को आउँछ मोडर्न डेभलपमेन्ट, ठिक छ। अब ट्रेडिसनल डेभलपमेन्टमा के भएको थियो त होला भन्दाखेरि बाटर सिस्टम। बाटर सिस्टमलाई के भन्छ भन्दाखेरि सामान एक्सचेन्ज गर्ने काम, ठिक छ। मेरो घिउ तँ लैजा, तेरो चिनी मलाई दे, होइन? हो, त्यो एक्सचेन्ज गर्ने काम बाटर सिस्टम भयो। त्यसपछि राजाहरू आए, राजाले भने मानाङ्क गुणाङ्क भन्नेहरू दिए, होइन? यी शब्दहरू कहीँ कहीँ पढेको कुरा जस्तो पढे जस्तो लागिरहेको छ कि पहिलोचोटि सुने जस्तो लागिरहेछ, होइन? पढे पढे जस्तो लाग्यो होला नि। मानाङ्क गुणाङ्कको कुरा अरे। त्यसपछि राम शाहले आएर इन्ट्रेस्टको कुरा निकाले अलिअलि, 10% 20%को कुरा, नगदमा 10%, कमोडिटिज जिन्सी सामानमा 20%को कुरा गरे, होइन? त्यसपछि आउनुभयो पृथ्वीनारायण शाह, होइन? यी शाहहरूले धेरै काम गरेका छन्, राम शाह, पृथ्वीनारायण शाह। अनि पृथ्वीनारायण शाहले मोहर पैसाको डेभलप गर्नुभयो, विकास गर्नुभयो, होइन? त्यसपछि राणा शासनमा हाम्रो अरू विकासहरू भयो। हो, तिनी कुराहरू सबै ट्रेडिसनल फेजमा, हाम्रो ट्रेडिसनल पिरियड परम्परागत कालमा डेभलप भए। त्यसपछि मोडर्न टाइममा आइसकेपछि फेरि तिनवटा फेजमा डेभलप भए। हेर है कसरी याद गर्ने भन्दाखेरि सुरुमा दुईवटा फेजमा, एउटा ट्रेडिसनल फेज परम्परागत रूपले, अर्को त्यसपछि आउँछ मोडर्न फेजमा। अब मोडर्न फेजमा डेभलपमेन्ट हुँदाखेरि के भयो त भन्दाखेरि तिनवटा फेजमा भयो। पहिलो भयो नेपाल ब्याङ्क खोल्यो, नेपालको पहिलो ब्याङ्क भनेर हामीले पढ्यौँ पनि होला, होइन? यस्तो इक्जाममा पास भएर आइसक्यौँ भनेपछि यति त थाहा होला। नेपाल ब्याङ्क पहिलो ब्याङ्क खोल्यो 1994मा। अनि त्यसपछि भयो इकोनोमिक लिबरलाइजेसन, होइन? आर्थिक उदारीकरण, इकोनोमिक लिबरलाइजेसन भयो। त्यसपछि भयो वित्तीय क्षेत्रको सुधार, इकोनोमिक सेक्टर रिफर्म हो। यो तीन भागलाई हेरेर चाहिँ आजको दिनसम्म आयो भने अब तिनवटा फेज छुट्याउँछौँ हामीले, ठिक छ। परम्परागत ट्रेडिसनल पिरियड भयो, त्यसपछि आधुनिक कालमा तिनवटा, पहिलो चरण, दोस्रो चरण र अहिलेको तेस्रो चरणलाई गर्दाखेरि नेपाल ब्याङ्क खुलेदेखि आर्थिक उदारीकरणसँगको पहिलो चरण, त्यसपछि आर्थिक उदारीकरणदेखि फाइनेन्सियल सेक्टर रिफर्म वित्तीय क्षेत्र सुधारसम्मको दोस्रो क्रम, र यो वित्तीय क्षेत्र सुधार भएदेखि आजको दिनसम्मलाई हामीले फेज थ्रीमा लेख्छौँ। अब यो तिनवटामा के के विकास क्रम भयो हामीले यहाँनिर हेर्छौँ। आउनु है त। ल पहिला हामी ट्रेडिसनल फेजबाट जाउँ। यसमा याद गर्नु पर्यो सुरुमा सामान किनबेच होइन, नुन तेलको कुरा गरेका थियौँ हामीले, बार्टर सिस्टम। त्यसपछि राजाहरू आए, पुराना राजाहरू आए, मानाङ्क गुणाङ्कका कुराहरू गए, दुईटा शाह आए, राम शाह, पृथ्वीनारायण शाह। राम शाहले भने नगदमा 10% ब्याज लाउँछु, जिन्सीमा 20% ब्याज लाउँछु। त्यसपछि पृथ्वीनारायण शाह आएर मोहर रुपिजको बारेमा भनेर जानुभयो। त्यसपछि राणाले दुईटा अड्डा ल्याए, तेज र अड्डा र तक्सर अड्डा होइन। अब मोडर्न टाइममा याद गरौँ। मोडर्न टाइममा अब जुन मेन मेन डेट याद गर्नु पर्यो त्यो मात्रै मैले यहाँ लेखेको छु। नेपाल ब्याङ्क कहिले खुल्यो त याद गर्नै पर्यो, पहिलो ब्याङ्क 1994मा। त्यसपछि हामी जसको इक्जाम दिँदैछौँ एनआरबी कहिले खुल्यो 2013मा। 2013मा एनआरबी स्थापना भयो, तर कुन एक्ट अन्तर्गत त एनआरबी एक्ट 2012 अन्तर्गत, ठिक छ। पहिला एक्ट बन्यो, त्यसको अन्तर्गतमा पछि नेपाल राष्ट्र ब्याङ्क बन्यो। त्यसपछि 2016 औद्योगिक विकास निर्माण भयो, एनआइडिसी इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन भनेर भन्छ। त्यस 2016मै नोट इस्यु, नोट निष्कासनको पनि सुरुवात 2013मा नै भयो। त्यसपछि 2022मा हाम्रो एकदमै प्यारो ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्क र 2024मा कृषि विकास ब्याङ्क डेभलप भयो। हेर्नु त डेट याद गर्दाखेरि 1994 नेपाल ब्याङ्क लिमिटेड खुल्यो, त्यो त याद गर्नै पर्यो। त्यसपछि आएर हाम्रो आफ्नै राष्ट्र ब्याङ्क 2013मा खुल्यो। त्यसपछि 2016का कुरा गर्नु पर्यो। अनि 2022 र 24 आरबिबी, एडिबिएल, यी सबै हामीले इक्जाम दिने ब्याङ्कहरू हुन्, यसरी याद गर्नु पर्यो होइन। सरकारी ब्याङ्कहरू सबै इक्जाम दिने ब्याङ्कहरू चाहिँ फेज वानमा यसरी डेभलप भयो मोडर्न टाइमको। अब हामी जाउँ फेज टूमा। अब फेज टूमा के भएको थियो भन्दाखेरि इकोनोमिक लिबरलाइजेसन, आर्थिक उदारीकरण र फाइनेन्सियल सेक्टर रिफर्मको बिचको टाइमलाई हामीले फेज टूमा लिन्छौँ। त्यसमा तिनवटा ब्याङ्कहरू डेभलप भयो 2041, 42, 43मा, Nepal Arab bank, Indus bank, Green bank होइन। त्यसपछि 2042मा फाइनान्स कम्पनीज एक्ट भनेर आयो, अनि 2052मा डेभलपमेन्ट एक्ट। अब यसमा खासै बुझाउनु पर्ने धेरै छैन, तपाईँहरूले रट्नु पर्ने अलिकति धेरै छन्, त्यही भएर कसरी रट्ने भन्ने कुरा चाहिँ मैले यहाँ बताइदिएको छु। यसमा चाहिँ अब धेरै टाइम नलिएर हामी अगाडि बढौँ। अब फेज थ्रीमा कुरा आउँछन्, के को कुरा आउँछ त भन्दाखेरि ल हेर्नु, फेरि हाम्रै एनआरबी ब्याङ्क आयो। एनआरबी ब्याङ्क 2058, अहिले हामीले जुन एक्ट पढ्छौँ एनआरबी एक्ट 2058 पढ्ने हो। त्यो एक्टले गर्दाखेरि चाहिँ राष्ट्र ब्याङ्क चाहिँ मोर पावरफुल, अझ धेरै शक्तिशाली भएर आयो नयाँ एक्ट आइसकेपछि होइन। त्यसपछि 2059मा स्टार्ट भयो हाम्रो मौद्रिक नीति, मोनिटरी पोलिसी चाहिँ 2059 सालबाट सुरु भयो। अनि सुरु भयो हाम्रो बाफिया एक्ट 2063। तर अहिले त सर हामीले फेरि 73 पढ्छौँ हो, पहिला सुरुमा बाफिया एक्ट 63 आएको हो, त्यसलाई पछि रिप्लेस गर्यो 2073ले। अहिले 2073को बाफिया एक्ट चाहिँ चल्छ। त्यसपछि 2067मा आयो डिरेक्टिभ, निर्देशनहरू। हामीलाई थाहा छ नि होइन, राष्ट्र ब्याङ्कले अरू ब्याङ्कहरूको लागि चाहिँ निर्देशन जारी गर्छ, त्यो निर्देशनको सुरुवात 2067मा गर्यो। त्यसपछि हाम्रो 2075मा एकचोटि सेयर बजारमा हामी सबैले एउटा न एउटा नाम सुनेकै हुन्छौँ, निफ्रा भनेर होइन। कहिले सेयर मार्केट नसुने यो निफ्राको बारेमा पक्कै सुने हुन्छ हो। यो चाहिँ हाम्रो पाँचवटा विकास के अरे ब्याङ्कको टाइप मध्येको इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्कको टाइप चाहिँ निफ्रा भयो, जुन 2075मा खुलेको थियो, ठिक छ। अब नेपालमा ब्याङ्किङ क्षेत्रको विकास क्रम यसरी नै लेख्नु पर्यो, ठिक छ। यो थियो हाम्रो। अब त्यसपछि तपाईँलाई अर्को इन्ट्रेस्टिङ कुरा म भन्छु, के भन्छ त भन्दाखेरि देश विकास गर्नमा डेभलपमेन्टमा ब्याङ्कले के रोल खेल्छ त? डेभलपमेन्ट हुँदाखेरि ब्याङ्कको रोल ल हेर्नु है त, यसलाई म तपाईँलाई सर्टकटमा बुझाइदिन्छु। यसलाई सिम्पल एउटा फर्मुला छ, कास्ट, यो जात भनेको कर्मको जात हो, धर्मको जात होइन, एमडी भनेर भन्छ, ठिक छ। ब्याङ्कले चाहिँ देशको आर्थिक उन्नतिमा कसरी सेवा पुर्याउँछ। अब सीबाट ल्याउँ क्यापिटल फर्मेसन, पुँजीको निर्माण है, क्यापिटल फर्मेसन। त्यसपछि एबाट हेर, देश विकास हुनलाई हाम्रो चाहिँ देश चाहिँ के हो त भन्दाखेरि एग्रिकल्चरमा एकदमै धेरै डिपेन्ड भएको कुरा हो। जबसम्म एग्रिकल्चरलाई कुनै कुराले हेल्प गर्दैन तबसम्म देश विकास हुन सक्नेवाला छैन। त्यही भएर एग्रिकल्चर सेक्टरमा यसले कसरी हेल्प गर्छ त भन्दाखेरि एग्रिकल्चर सेक्टरमा लोन कम दरले दिन्छ। जति पनि किसानहरू हुन्छन् होइन, एग्रिकल्चर लोनहरू हामीले सुनेका छौँ, कम रेटमा पाइन्छ। भलै मान्छेले त्यो लोन लिएर दुरुपयोग गरेका आफ्ना किस्साहरू होलान्, तर यो नीतिले गर्दाखेरि के भएको छ त भन्दाखेरि एग्रिकल्चर ब्याङ्कहरूलाई चाहिँ होइन, जो एग्रिकल्चर गर्ने किसानहरू हुन्छन् उनीहरूलाई चाहिँ सेवा पुरेको छ। उनीहरूले बिउ बिजन किन्नुपर्ने होला, औजारहरू किन्नुपर्ने होला होइन, त्यसको लागि त पैसा चाहियो नि। त्यो पैसा चाहिँ यदि सस्तो ब्याजमा भेटायो भने उनीहरूले चाहिँ आफ्नो कृषिमा अझ धेरै योगदान दिन सक्छन्। ठिक छ, सीबाट क्यापिटल, एबाट एग्रिकल्चर। अब त्यसपछि एसबाट हामीलाई भन्छ सेभिङ हेबिट। अब ब्याङ्कै नभए भए हामीले पैसा के गर्थ्यौँ, घरमै राखेर कुहाउँथ्यौँ होइन त, कि त खर्च गरिहाल्थ्यौँ। ब्याङ्क छ र हामी ढुक्कले के गर्छौँ त, आफूसँग चलाउने खर्च राखेर बाँकी खर्च चाहिँ ब्याङ्कमा लिएर जम्मा गर्छौँ होइन। यसले गर्दा हाम्रो के भयो त, सेभिङ हेबिट, बचतको बानीलाई पनि सुधार गर्यो। ठिक छ, एसबाट सेभिङ हेबिट। अब त्यसपछि टीले के भन्छ त, ट्रेड रे, बिजनेस व्यापार गर्नलाई मद्दत पुर्याउँछ। ब्याङ्कले कसरी पुर्याउँछ त बिजनेस व्यापार गर्नलाई मद्दत? किनकि यसले लोन दिन्छ। भोलि बिहान मलाई ठुलो बिजनेस गर्न मन लाग्यो, एक्सप्यान्ड गर्न मन लाग्यो, त्यो बिजनेसलाई फैलाउन मन लाग्यो भनेपछि मलाई त पैसा चाहिन्छ, मसँग भएको पैसा त मैले सबै लगानी गरिसकेँ भनेपछि ब्याङ्कले मलाई चाहिँ त्यहाँनिर लोन दिएर त्यो ट्रेडलाई डेभलप गर्नलाई हेल्प गर्छ। ट्रेडको कुरा गऱ्यौँ। त्यसपछि ईबाट छ इम्प्लोइमेन्ट। अब इम्प्लोइमेन्ट कसरी दिन्छ त सर? हामीले यत्रो पढेर यो लोकसेवा पढ्दैछौँ, जागिर दिन्छ नि हामीलाई, अनि इम्प्लोइमेन्ट दिएन भनेर भनौँला। त्यो तिमीहरूको सोच अलिकति न्यारो भयो, यसलाई अलिकति ब्रोड तरिकाले सोच्नु पर्यो होइन। ब्रोड तरिकाले सोच्दाखेरि कसरी सोच्नु पर्यो त भन्दाखेरि, हो हामीलाई ब्याङ्कले जागिर दिन्छ, त्यो पनि एउटा इम्प्लोइमेन्ट भयो। तर जब ब्याङ्कले बिजनेस व्यापारको लागि ल हजुर बिजनेस व्यापार गर्नुहोस् भनेर लोन दिन्छ, त्यसपछि बिजनेसहरू डेभलप हुँदै जान्छन्। जति जति बिजनेसहरू डेभलप हुँदै हुँदै गए त्यति त्यति अझ धेरै इम्प्लोइमेन्ट अपर्च्युनिटीहरू चाहिँ आफै क्रिएट हुँदै जान्छन्। हो, त्यो इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गर्ने काम चाहिँ बिजनेसले गर्छ, अरू बिजनेस ब्याङ्कले गर्छ, अरू बिजनेस व्यापारलाई चाहिँ लोन दिएर, अरू बिजनेस व्यापारलाई चाहिँ सहजीकरण गरिदिएर। ठिक छ, हेर्नु त, टी पनि भयो, ई पनि भयो। अब एमबाट के भन्छ त भन्दाखेरि ब्याङ्कले कसरी देशलाई सेवा पुर्याउँछ त भन्दाखेरि मोनिटरी पोलिसीद्वारा भन्छ। मोनिटरी पोलिसी, मौद्रिक नीति। अब मौद्रिक नीति किन ल्याउँछ त? हाम्रो होइन मूल्यको स्थायित्व बनाउनको लागि होइन। देशमा यदि इन्फ्लेसन बढ्यो, महँगी बढ्यो भनेपछि त्यसलाई चाहिँ कसरी कम गर्ने, महँगीलाई कसरी नियन्त्रणमा राख्ने होइन। त्यसरी बजारमा चाहिँ मन्दी छायो होइन, बजारमा पैसाको कमी भयो, अब पैसा लिएर हेलिकप्टरबाट टुइँ दुईवटा हेलिकप्टर लिएर छर्दै जाने हो त होइन। राष्ट्र ब्याङ्कसँग आफूसँग उसका हतियारहरू छन्, ती हतियारहरू औजारहरू विभिन्न छन्, तिनीहरूलाई प्रयोगमा ल्याएर चाहिँ यसले चाहिँ त्यो बजारमा भएको मन्दीलाई कन्ट्रोल गर्छ। र बजारमा यदि पैसा धेरै भयो भने पनि त्यो पैसालाई चाहिँ फेरि राष्ट्र ब्याङ्कले गएर ब्याङ्कमा गएर कार्यालय कार्यालयमा गएर पैसा दियो पैसा दियो भन्ने गर्छ त गर्दैन। फेरि त्यो औजार रेटहरू लगाएर इन्ट्रेस्ट रेट तलमाथि गरेर repo rate, reverse repo rate हुन्छ, त्यो विभिन्न खाले रेटहरूलाई प्रयोगमा ल्याएर यसले हाम्रो फाइनेन्सियल ट्रान्जेक्सनलाई के गर्छ त, हाम्रो पुरै इकोनोमीलाई चाहिँ कन्ट्रोल गरेर राखेको हुन्छ। ठिक छ, एमबाट भयो मोनिटरी पोलिसी। अनि यो लास्टमा डीमा भनेको हामीले के को कुरा गर्दैछौँ, डेभलपमेन्टको। त्यही डेभलपमेन्ट चाहिँ लास्टमा आउँछ। हेर्नु त कति सजिलो छ। क्वेसन सोधिन्छ कि ब्याङ्कको रोल के हो देशको आर्थिक र सामाजिक विकासमा? यही हो। ब्याङ्कको धर्म भनेको के हो? ब्याङ्कको धर्म भनेको यही हो, CAST MD, capital formation, agriculture, saving habit, trade, employment, monetary policy, development हो। सबलाई क्लियर भयो? क्लियर भयो भने थम्सअप दिनुहोस्। ल अगाडि बढौँ हामी। ल अब हामी आजको हाम्रो मुख्य टपिकमा प्रवेश गर्न जाँदैछौँ। यसलाई एकदमै ध्यान दिएर हेर्नु होला। हाम्रो मुख्य टपिक के हो त भन्दाखेरि यो जुनसुकै ब्याङ्कमा तपाईँ जुनसुकै ब्याङ्कको तयारी गर्नुहोस्, यो क्वेसनले तपाईँको पिछा छोड्नेवाला छैन। ल हेर्नु है त, यसलाई अलिक ठुलो बनाइदिन्छु अनि तपाईँलाई देखिन्छ। ल आउनुहोस्, सुरु गरौँ हाम्रो सबैभन्दा प्यारो एक्ट, एनआरबी एक्ट। ठिक छ, देखिरहेको छ तपाईँलाई क्लियरली? अलिकति सानो भयो भने भन्नु होला, यसलाई जुम गराउनु पनि मिल्छ होइन। ल अब देखियो होला भन्ने मैले मान्छु। ल हेर्नु है त, हामीले सुरु गर्दैछौँ। अहिलेसम्म ब्याङ्कको कुरा गऱ्यौँ, ब्याङ्कको विकास क्रमको, नेपालमा ब्याङ्कको विकास क्रम र नेपाल देशलाई चाहिँ सामाजिक आर्थिक रूपले विकास हुनलाई ब्याङ्कले कसरी मद्दत पुर्याएको छ भन्ने कुरा गऱ्यौँ। ठिक छ, ल अब हामी सुरु गर्दैछौँ राष्ट्र ब्याङ्क एक्ट 2058, राष्ट्र ब्याङ्क ऐन 2058। अब यो सुरु गर्नुभन्दा अगाडि म थोरै एक्टहरूको बारेमा भने, ऐनहरू कसरी बन्छ त भन्ने कुरा। अब ऐन बनाउनुको अगाडि त्यसको पछाडि उद्देश्य चाहिन्छ।
उद्देश्य के हो त त्यो ऐन बनाउनु पछाडि, होइन? सरले छेक्नुभयो रे, म कहाँ उभिम, यता बस्यो भने छेकिन्छ, उता बस्यो भने छेकिन्छ। ल यहाँ बस्दा ठिक छ, अब देखिरहेको छु। ल हेर है त, अब एकदमै इम्पोर्टेन्ट टपिकमा हामी यहाँ छौँ, यसलाई एकदमै ध्यान दिएर हेर्नु होला। तपाईँले पर्सि 25 गते इक्जाम दिन जाँदाखेरि यो टपिक फेरि नहेरे पनि तपाईँको आँखामा झलझली आउनेछ। दुईवटा क्वेसन त स्योर आउँछ यहाँबाट। ल हेर्नु त ध्यान दिएर। राष्ट्र ब्याङ्क 2058, यसको प्रस्तावना भन्छ, यसको उद्देश्य के हो त, राष्ट्र ब्याङ्क किन आयो, हामीलाई किन चाहियो, होइन? नभए हुन्थेन भनेर यदि प्रश्न आयो भने राष्ट्र ब्याङ्क किन चाहियो त भन्दाखेरि हामीले यो शब्दलाई छुटाउनु भएन। अर्थतन्त्रको दिगो विकास, होइन, सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट भनेर भन्छ, अर्थतन्त्रको दिगो विकास गर्नको लागि। अब यो त नेताहरूले भाषण दिए जस्तो भयो, अर्थतन्त्रको दिगो विकास सर कसरी गर्छ त्यो चाहियो नि त, होइन? हो, कसरी गर्छ भन्ने कुरो स्थायित्व कायम गरेर। के को स्थायित्व कायम गर्छ? मूल्यको स्थायित्व, होइन? त्यसपछि ब्यालेन्स अफ पेमेन्ट अनि overall financial sector, overall financial sector, balance of payment, शोधनान्तर स्थायित्व, होइन, प्राइसको स्टेबिलिटी, मूल्य स्थायित्व, यी सबै मेन्टेन गरेर। यसको पछाडिको मकसद, नेपाल राष्ट्र ब्याङ्क आउनुको पछाडिको मकसद के हो त भन्दाखेरि अर्थतन्त्रको दिगो विकास गर्नको लागि। त्यो दिगो विकास कसरी हुन्छ? दुईटा कुराको स्थायित्व, एउटा प्राइस स्टेबिलिटी, अर्को ब्यालेन्स अफ पेमेन्टको स्टेबिलिटी। त्यो भइसकेपछि अनि ओभरअल फाइनेन्सियल सेक्टरको पनि स्थायित्व कायम गर्नलाई, ठिक छ। अब यो नेपाल राष्ट्र ब्याङ्क आउनु पछाडिको, होइन, कारण लेख्नुहोस्, धारणा लेख्नुहोस् भन्यो भने यो लेख्नुपर्छ, राष्ट्र ब्याङ्कको बारेमा लेख्नु पर्यो भने। अब यही कुरा तपाईँहरूले फेरि उद्देश्यमा पनि भेट्नुहुन्छ, ठिक छ। ल अब हामी अगाडि बढौँ। यो नेपाल राष्ट्र ब्याङ्क चाहिँ सेक्सन वाइज जाउँ। सुरुको सेक्सन 1 ले भन्छ नेपाल राष्ट्र ब्याङ्कको नाम फलानु रहनेछ। कति सजिलो हेर्नु त, सकियो। अब जहिले पनि सेक्सन 2, यो सेक्सन 2 चाहिँ कसरी बुझ्नुहोस् त भन्दाखेरि जुनसुकै ऐन पढ्नुहोस्, जुनसुकै एक्ट पढ्नुहोस्, चाहे राष्ट्र ब्याङ्क पढ्नुहोस्, चाहे बाफिया पढ्नुहोस्, उता गएर मुलुकी देवानी ऐन पढ्नुहोस्, होइन, अब एएमएलसिएफटीका कुरा गरौँ, एन्टी मनी लन्ड्रिङ एक्ट पढ्नुहोस्, जुनसुकै एक्ट पढे पनि सेक्सन 2 ले जहिले पनि परिभाषाको बारेमा भन्छ। परिभाषा यसमा के के हुन्छ त? ब्याङ्क भने के हो, राष्ट्र ब्याङ्क भने के हो, पैसो भने के हो, होइन, नगद भने के हो, ब्यालेन्स अफ पेमेन्ट भने के हो, हरेक शब्दको यसले परिभाषा दिएको हुन्छ त्यहाँनिर। त्यही भएर यो कुरा याद गर्नु होला, जुनसुकै यो राष्ट्र ब्याङ्कको कुरा मात्रै होइन, हरेक ऐनको सेक्सन 2 ले भन्छ कि परिभाषाको बारेमा भन्छ। अब त्यसपछि आउँ हामी सेक्सन 3 को कुरा गरौँ। अब यो सर सेक्सन कुन कुन याद गर्ने, कुन कुन नगर्ने? सेक्सन 3 याद गर्ने, सेक्सन 4 अहिले इम्पोर्टेन्ट हुन्छ, सेक्सन 5 र सेक्सन 7, यो तिनवटा सेक्सन चाहिँ बिर्सिनै भएन है। सेक्सन 4 ले उद्देश्यको कुरा गर्छ, सेक्सन 5 ले काम कर्तव्य अधिकारको कुरा गर्छ र सेक्सन 7 ले गर्न नहुने कामको कुरा गर्छ, ठिक छ। यो तिनवटा सेक्सन चाहिँ याद गर्नुपर्ने हुन्छ। पिडिएफ मिल्छ कि नै? पिडिएफ मिल्छ बाबु, यही नै हालिदिउँला म, केही भएन। आनन्दले यो रेकर्डेड भिडियो हुन्छ, भोलि बसेर घरमा यो स्पिडलाई म स्लो छु भने स्पिड बढाएर हेर्नु, म अलिकति फास्ट छु भनेपछि स्पिड घटाएर आनन्दले हेर्न मिल्छ है। नआत्तिएर, यो तिमीहरूकै लागि हो, यसमा एक पैसा लाग्नेवाला छैन। आनन्दले तिमीहरूले यो पढेर पास भयो भने मेरो लागि चाहिँ पैसो त्यही नै हुनेछ, ठिक छ। ल पास को कोले हुन चाहनुहुन्छ कृपया हात उठाउनु होला। एनआरबी एक्टलाई अम्ब्रेला एक्ट किन भनिन्छ? अम्ब्रेला एक्ट किन भनिन्छ? एनआरबीले छाता ओढेर बसेको हुन्छ? होइन, होइन। एनआरबी एक्टले चाहिँ सबै कुरालाई कभर गर्ने भएको हुनाले यो अम्ब्रेला एक्टको भन्नाले नि यो कमर्सियल ब्याङ्क जुन वाणिज्य ब्याङ्क बरु हुन्छ उनीहरूलाई चाहिँ किन भन्छ भनेको हुन्छ, उनीहरूले बाँकी ब्याङ्कले गर्ने सुविधाहरू पनि सबै उनीहरूले दिने भएको हुनाले हो, ठिक छ। ल म एकचोटि यहाँ पढाउन फोकस भएँ, क्वेसन म लास्टमा लिन्छु है। ल अब हामी कुरा गरौँ स्थापना, होइन, इस्टाब्लिसमेन्ट, एनआरबीको इस्टाब्लिसमेन्टको पछाडिको रहस्य। एनआरबी सेन्ट्रल ब्याङ्क हुनेवाला छ, सेन्ट्रल ब्याङ्कको नाम नेपाल राष्ट्र ब्याङ्क हुनेछ भनेर त्यसरी परिभाषा दिएको हुन्छ। अब यसले भन्छ अविच्छिन्न उत्तराधिकारवाला एक स्वशासित र सङ्गठित संस्था हुनेछ। हेर त, नेपाली अलिकति अङ्ग्रेजी भन्दा नि गाह्रो गाह्रो लागिरहेको नि तिमीहरूलाई, होइन? नेपालीमा पढ्दाखेरि यस्तै हुन्छ। हेर, अविच्छिन्न उत्तराधिकारीवाला एक स्वशासित र सङ्गठित संस्था हुनेछ नेपाल राष्ट्र ब्याङ्क। भन्नु खोजेको के हो त भन्दाखेरि पर्पेचुअल सक्सेसन, कालान्तरसम्म चलिरहनेछ। नेपाल राष्ट्र ब्याङ्क 2080 सालमा चल्ने, 81मा बन्द हुने भन्ने हुन्छ त? हुँदैन, यो कालान्तरसम्म चलिरहन्छ। त्यस्तै गरी अटोनोमस कर्पोरेट, अटोनोमस भनेको उसलाई अब भोलि बिहान गएर अर्को कुनै ब्याङ्कले हो राष्ट्र ब्याङ्क तैँले यस्तो गर भनेर भन्न पाउँछ त? पाउँदैन। नेपाल राष्ट्र ब्याङ्क भनेको अटोनोमस हुन्छ। हामीले गएर रिकमेन्डेसन दिन मिल्ला, तर त्यसलाई गएर ओए तैँले यस्तो गर भनेर हराउनु मिल्छ त? मिल्दैन। ऊ आफै गभर्न हुने बडी हो, ऊ अटोनोमस हुन्छ, ठिक छ, स्वशासित। त्यस्तै आयो सेपरेट सिल, यसको छाप छुट्टै हुन्छ। यो जुनसुकै कार्यालयहरू गर्न गयो भने यो छापको कुरा निस्किन्छ। यसको स्थापनाको कुरा गर्नु पर्यो भने पर्पेचुअल सक्सेसन गर्नु पर्यो होइन। त्यसपछि सेपरेट सिल, छुट्टै छाप हुन्छ त्यसको। त्यसपछि अर्को छ अक्वायर सेल्फ प्रपर्टी, चल अचल सम्पत्ति खरिद गर्न पाउने छ हो। अब पछि हामीले पछि सेक्सन 7 मा पढ्दाखेरि याद गर्नु पर्ला, राष्ट्र ब्याङ्कले गर्न नआउने कामहरू भनेर भन्छ। अनि त्यतिखेर के भन्छ त भन्दाखेरि चल अचल सम्पत्ति किनेर राख्न पाइँदैन यसले भनेर भन्छ। फेरि अहिले यो के भन्यो भनेर कन्फ्युजन होला, त्यो कन्फ्युजन नहुने है। राष्ट्र ब्याङ्कले आफ्नो प्रयोजनको लागि, आफ्नो प्रयोगको लागि चल अचल सम्पत्ति जम्मा गर्न पाउँछ। तर होइन जग्गा जमिन जम्मा गरेर अब नेपाल राष्ट्र ब्याङ्कसँग यति जमिन छ भन्दै फुर्ती लाउनलाई होइन कि प्रयोगमा ल्याउनको लागि यदि राष्ट्र ब्याङ्कको अफिस बनाउनु पर्यो होइन, कार्यालय बनाउनु पर्यो, त्यसको लागि बिल्डिङ चाहियो, त्यसको लागि जमिन चाहियो भनेपछि त्यति बेला चाहिँ उसले आफ्नो लागि चाहिँ राख्न पाउँछ, ठिक छ। एक्वायर सेल्फ प्रपर्टी भनेको चल अचल सम्पत्ति एक्वायर गर्न पाउँछ, किनबेच गर्न पायो। त्यसरी चाहिँ can sue and be sued भनेको कसैलाई मुद्दा हाल्नु पर्यो भनेपछि राष्ट्र ब्याङ्कले पाउँछ, किनकि यो आर्टिफिसियल पर्सन हो होइन, मान्छेले मात्रै भनेपछि यसलाई आर्टिफिसियल मान्छे भन्छ। नेचुरल पर्सन भनेको हामीहरू भयौँ, जिउँदा जाग्दा हिँड्ने, बाँकी यो अर्गनाइजेसनहरूले चाहिँ आर्टिफिसियल पर्सन भन्छ, कृत्रिम व्यक्ति भनेर होइन हो। उनीहरूले पनि मुद्दा हाल्न पाउँछ, उनीहरूमाथि पनि कसैले मुद्दा हाल्न पाउँछ, उनीहरूले पनि मुद्दा हाल्न पाउँछ। अनि can sue and be sued भन्यो। त्यसपछि चाहिँ ब्रान्च, शाखा खोल्न पाउने कि नपाउने, राष्ट्र ब्याङ्कको शाखा देशभरि शाखा खोल्न चाहिँ यसले पाउँछ, तर यसको केन्द्रीय कार्यालय कहाँ हुनुपर्छ त? काठमाडौँमै हुनुपर्छ। देशको राजधानी होइन, काठमाडौँमा केन्द्रीय हुनुपर्छ, ठिक छ। सेक्सन 3 ले यति नै भन्थ्यो। अब हाम्रो आजको एकदमै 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 महत्त्वपूर्ण टपिक सेक्सन 4 ल हेर्नु है त। यो यति धेरै इम्पोर्टेन्ट छ नि, अब यो म कसरी सम्झाउँ, यो तपाईँको क्वेसन पर्सि स्योर सर्ट लेखेरै राख्नुहोस्, तपाईँको आउँछ आउँछ कुनै न कुनै, डाइरेक्टली इन्डाइरेक्टली यसलाई गर्छ गर्छ। अब टोटल उद्देश्य नेपाल राष्ट्र ब्याङ्कका 4वटा छन्। टेस्ट इक्जाम भए बेटर हुन्थ्यो अझै। तपाईँ आजको क्लास ढुक्कले पढ्नुहोस्, धेरै दायाँ नगर्नुहोस्, के के चाहिन्छ लेखेर राख्नुहोस्, भोलिदेखि यो सबै कुरा हुनेछ, ठिक छ। ल आउनुहोस्, यो सेयर सर्ट क्वेसन हो है, योमा ध्यान हट्यो भने तपाईँको जागिर हट्यो, सिधा कुरो हो। ल आउनुहोस्, उद्देश्य नेपाल राष्ट्र ब्याङ्कका उद्देश्य 4वटा छन्। अब यसलाई आजै याद गर्ने, आजै भिडियो हेर्छु भोलि याद गर्छु भनेर हुँदैन, फेरि त्यो काम चल्दैन। आज याद गर्ने, सिधै गएर इक्जाममा लेख्ने हो, दायाँ छैन, पढ्नुपर्ने यति धेरै कुरा छ, गफ मात्रै हानेर हुन्छ होइन। सेक्सन 3 स्थापना बुझिएन, सेक्सन 3 स्थापना बुझिएन, पछि रिभाइज गरौँला। सेक्सन 3 ले सिम्पल के कुरा गर्छ भन्दाखेरि राष्ट्र ब्याङ्कको स्थापना हुन्छ, नेपाल राष्ट्र ब्याङ्कलाई सेन्ट्रल ब्याङ्क भन्छौँ होइन, त्यो चाहिँ अटोनोमस हुन्छ, त्यसलाई अरू कसैले काम गराउनु मिल्दैन होइन, ऊ आफै नै गभर्न हुन्छ, त्यसलाई माथि राष्ट्र ब्याङ्कलाई चलाउनलाई माथि कोही हुँदैन, सरकारले निर्देशन दिन्छ आफ्नो ठाउँमा छ, तर सरकार राष्ट्र ब्याङ्कले नीति नियमहरू आफैले नै बनाउँछ, अनि उसको छुट्टै छाप हुन्छ, सिल हुन्छ, उसले ब्रान्च शाखा खोल्न पाउँछ र उसको सेन्ट्रल ब्याङ्क कहाँ हुनुपर्छ त काठमाडौँमा, बस त्यति हो। सेक्सन 3 सक्यो। ल अब यो इम्पोर्टेन्ट छ है, सेक्सन 4 यो बुझिएन फेल भयो सिधै यो। ल सेक्सन 4 उद्देश्य, उद्देश्य कसरी याद गर्ने 4वटा छन्। अब हामी सुरुमा अघि हामीले पढाएको थियौँ कि नेपाल राष्ट्र ब्याङ्क किन भन्यो, सुरुमा प्रस्तावना पढ्दाखेरि नै अर्थतन्त्रको दिगो विकास, हेर है मन्त्रीहरूको गफ अलिअलि याद गर, अर्थतन्त्रको दिगो विकास, आर्थिक स्थायित्व, आर्थिक स्थायित्व, इकोनोमिक स्टेबिलिटी र सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट, ठिक छ। यो दुईटा कुरा गर्नको लागि नेपाल राष्ट्र ब्याङ्क स्थापना भएको। पहिला यति बुझौँ है, धेरै तलसम्म नजाउँ, अहिले नै हेरि नजालौँ। पहिला बुझ्नु पर्यो आर्थिक स्थायित्व, इकोनोमिक स्टेबिलिटी, ठिक छ। नेपाल राष्ट्र ब्याङ्क ब्याङ्क भनेपछि अर्थ पैसासँग रिलेटेड छ, आर्थिक कुरालाई चाहिँ स्टेबल राख्नु पर्यो, आर्थिक स्थायित्व होइन। यो मैले स्टार लगाएको छु, यो पछि थपिएको कुरा भयो, आर्थिक स्थायित्व। अनि त्यसपछि भन्छ अर्थतन्त्रको दिगो विकास, सस्टेनेबल डेभलपमेन्ट। आज यो वर्ष ब्याङ्कहरूले प्रफिट कमाइदिने होइन, त्यस्तो खालको प्रोभिजन ल्याउने, अर्को वर्ष त्यही ब्याङ्कहरू टाँट, त्यो भएर भएन। दिगो विकास भनेको कालान्तरसम्म, पछिको दिनहरूसम्म पनि, पछि एकदमै पछि गएर चाहिँ त्यसको चाहिँ फ्रुटफुल काम होस्। आजको आजै प्रफिट गरिहाल्यो, अर्को वर्षदेखि लसै लस, त्यो भन्नु खोजे होइन है। हामीले विकासको कुराहरू पनि गर्दाखेरि सस्टेनेबल डेभलपमेन्ट भनेर भन्छौँ होइन, यो भारी भारी शब्द युज मात्रै गर्ने होइन कि प्रयोगमा पनि ल्याउनु पर्यो। अब हाम्रो देशको विकास सस्टेनेबल हुन सकिरहेको छैन, स्टेबल गभर्मेन्ट छैन होइन, सरकार स्थायी छ त छैन, हरेक 6-6 महिनामा एक एक वर्षमा चेन्ज भइदिरहेछ। तर अब नेपाल राष्ट्र ब्याङ्क पनि त्यही हुने भयो है, महिनाको गभर्नर चेन्ज भइरहेछन्, महिनाको नीति नियम चेन्ज भइरहेछन्, त्यो हुँदैन। यसको पछाडिको उद्देश्य के हो त भन्दाखेरि हामीले अर्थतन्त्रमा दिगो विकास ल्याउने र आर्थिक स्थायित्व बनाउने, यो दुईटा शब्द याद भयो, आर्थिक स्थायित्व, आर्थिक स्थायित्व, अर्थतन्त्रको दिगो विकास, economic stability, sustainable economic development, economic stability, sustainable economic development. अब यो दुईटा कुरा गर्नको लागि कसरी गर्छ भन्ने कुरा आयो। पहिला त यो चाहियो, माथिको दुईटा कुरा चाहियो, अब कसरी पाइयो त भन्दाखेरि दुईटा तरिकाले, एउटा छ प्राइस स्टेबिलिटी, अर्को छ ब्यालेन्स अफ पेमेन्ट। यो दुईटा कुरा यादै गर्नु पऱ्यो, अघि हामी सुरुमा युज गरेका थियौँ, अहिले पनि युज भइरहेछ होइन। मूल्य स्थायित्व र शोधनान्तर स्थिरता। अब तपाईँहरूलाई नेपालीमा ठिक लाग्छ नेपालीमा लेख्नुहोस्, इङ्ग्लिसमा ठिक लाग्छ इङ्ग्लिसमा लेख्नुहोस्। मेरो भन्ने काम मैले दुइटै भन्दा छु, तपाईँहरूको परीक्षामा दुइटै लेख्न पाउनुहुन्छ होइन, इङ्ग्लिसमा लेख्न पाउनुहुन्छ, नेपालीमा लेख्न पाउनुहुन्छ। कति रमाइलो हेर्नु त। कहिलेकाहीँ नेपाली इङ्ग्लिस शब्दभन्दा भारी लाग्न सक्छ तपाईँहरूलाई होइन। अब जो अलिकति हुनुहुन्न चिर परिचित शब्दहरूसँग, त्यस्तै त हो नि, मान्छे भेटे जस्तै त हो नि। सुरुको दिन भेट्दा कति नौलो मान्छे जस्तो लाग्छ, भेट्दै गयो भने ए यही त हो भन्ने हुन्छ। हो, यी शब्दहरू पनि ठ्याक्क त्यस्तै हुन्, ठिक छ। सुरु सुरुमा प्रयोग गर्दाखेरि अलिकति जिब्रो लडबडिन सक्छ। आर्थिक स्थायित्व, अर्थतन्त्रको दिगो विकास कसरी गर्ने? दुईटा तरिकाले, एउटा मूल्य स्थिरता कायम गरेर, स्थायित्व कायम गरेर, अर्को शोधनान्तर स्थिरता। अब यो दुईटा चाहिँ कसरी एचिभ गर्ने त भन्दाखेरि के ल्याउनु पर्यो त, कसरी प्राइस स्टेबिलिटी हुन्छ त भन्दाखेरि मोनिटरी पोलिसी ल्याउनु पर्यो, मौद्रिक नीति ल्याउनु पर्यो, फरेन एक्सचेन्ज पोलिसी ल्याउनु पर्यो। ल हेर्नु है त, यसरी टक्क टक्क दुईटा गरेर याद गर्नुभयो भने चाहिँ याद हुन्छ। अब त्यो सेक्सन 1 पढ्न थाल्नुभयो भने to maintain sustainable economic development and price stability and this this गर्न थाल्यो भने बिर्सिन्छ। अगाडिको शब्द हेर्दा हेर्दै लास्टसम्मको अर्थ कहाँ भइसक्छ, भइसक्छ है त। प्राइस स्टेबिलिटी र ब्यालेन्स अफ पेमेन्ट कसरी याद गर्ने र मोनिटरी र फरेन एक्सचेन्ज पोलिसी दुईटा छ, दुईटा छ, यसरी याद गर्नु पर्यो। सुरुमा माथि पनि दुईटा छन्, तल पनि दुईटा छन्, तल पनि दुईटा छन्। यो छवटा कुरालाई कसरी याद गर्नु पर्यो? Economic stability, sustainable economic development कसरी ल्याउने? प्राइस स्टेबिलिटी र ब्यालेन्स अफ पेमेन्टले। यो दुईटा कसरी ल्याउन सकिन्छ? मोनिटरी आर्थिक मौद्रिक नीति, मौद्रिक नीतिले ब्याज दर तलमाथिको कुरा भयो, हरेक कुरा भयो। अहिले जुन अस्ति भर्खरै रिभ्यू होइन, मोनिटरी पोलिसीको थर्ड क्वार्टर रिभ्यू होइन, त्यसको कुरा पनि गरौँला हामी भोलिको क्लासहरूमा, ठिक छ। मौद्रिक नीति ल्याउनु भयो। अनि ब्यालेन्स अफ पेमेन्ट, बाहिरबाट आउने पैसो देशबाट जाने पैसोको अन्तर, हेर्नु त, बाहिरबाट आउने पैसो देशबाट जाने पैसोको अन्तर हो। फरेन एक्सचेन्ज पोलिसीले त्यो कुरालाई कन्ट्रोल गर्छ, ब्यालेन्स अफ पेमेन्टलाई फरेन एक्सचेन्ज पोलिसीले डिल गर्ने भयो। एक नम्बरको उद्देश्य सकियो, सकियो। सिम्पल लेख्ने, कसरी लेख्ने त भन्दाखेरि आर्थिक स्थायित्व कायम गर्नु पर्यो, देशमा अर्थतन्त्रको दिगो विकास गर्नु पर्यो। कसरी गर्ने? दुईटा कुराले, प्राइस स्टेबिलिटी होइन, त्यसपछि ब्यालेन्स अफ पेमेन्ट, शोधनान्तर स्थिरता र मूल्य स्थिरता, दुईटा कुराले गऱ्यौँ। यो दुईटा कुरा कसरी ल्याउने त भन्दाखेरि राष्ट्र ब्याङ्कले के गर्न सक्छ त? ए प्राइस रोक, प्राइस रोक भन्दै भोल्दै जाने हो त होइन। यसले चट्ट राष्ट्र ब्याङ्कमा बसेर मोनिटरी पोलिसी, मौद्रिक नीति टोइँ गयो होइन, त्यसले कन्ट्रोल गर्यो। त्यसपछि अर्को के हुन्छ? विदेशी विनिमय नीति टोइँ गयो, त्यसले कन्ट्रोल गर्यो। छवटा कुरा याद भयो, याद भयो। यो बल्ल एउटा उद्देश्य सकिँदैछ है, यो एउटै उद्देश्यको सबै कुरा इन्क्लुड छ। त्यसपछि लाम उद्देश्य नम्बर 2। अब उद्देश्य 2 ले पनि तिनवटा कुरो भन्छ, हेर्नु है, माथि पनि तिनवटा कुरो भनेको थियो, तल पनि तिनवटा कुरो। यसले सजिलो कुरा भन्छ, वित्तीय सेवाको पहुँच, फाइनेन्सियल सर्भिस, फाइनेन्सियल सर्भिसको एभाइलेबिलिटी। जति धेरै मान्छेहरूले फाइनेन्सियल सर्भिसको उपभोग गर्न पाए त्यति नै देश विकासमा टेवा पुग्छ। हेर्नु है, हाम्रो पैसो गोजीमा रहेको आजको दिनमा 100 रुपियाँ छ भने भोलिको दिनमा त्यसको भ्यालु घटिसक्यो। यसरी बुझौँ है, आजको दिनमा गोजीमा 100 रुपियाँ छ भने भोलिको दिनमा घटिसक्यो भनेपछि सर यो 100 रुपियाँ लिएर ब्याङ्कमै राखौँ त। अब लिक्विडिटीको कुरा पनि आयो नि त, ब्याङ्कको मात्रै तरलताको कुरा गर्ने होइन, आफ्नो पनि तरलताको कुरा गर्नु पर्यो। आफूलाई जति खर्च चाहिन्छ त्यति राखेर बाँकी पैसा यदि लकरमा छ भने आजै गएर त्यो लकरको चाबी खोलेर भोलि लिएर ब्याङ्कमा राखिहाल्ने, भोलि बिदा हो होइन, सरकारी बिदा होइन भने भोलि लिएर राखिराख्ने है। हो, भन्नु खोजेको के त भन्दाखेरि जब धेरै मान्छेसँग फाइनेन्सियल सर्भिसको पहुँच पुग्छ भनेपछि सबै मान्छेले पहिलो कुरा त आफूसँग भएको कुरा लिएर ब्याङ्कमा राख्ने भयो। त्यो भएपछि के फाइदा सर भनौँला। हो, त्यो भएपछि के हुन्छ भन्दाखेरि मानौँ 1 करोड जनतासँग एक एक रुपियाँ छ र त्यो एक एक रुपियाँ गोजीमा राखेर हिँडिरहेछन् भनेपछि त्यो 1 रुपियाँले के गर्ने उनीहरूले? आजकल त चक्लेट पनि आउँदैन 1 रुपियाँको होइन, 5 रुपियाँ पर्छ होला, हजुरबालाई पनि आउँदैन। पहिला 1 रुपियाँको 3 आउने चक्लेट पाइन्थ्यो येल्लो कलरको होइन, याद छ भनेपछि पहेँलो कलरको पाइन्थ्यो। स्कुलबाट घर जाँदाखेरि 1 रुपियाँको चक्लेट खान पाइन्थ्यो, 10 रुपियाँको चाउचाउ खानलाई चाहिँ 10 दिनसम्म जम्मा गर्नु पर्थ्यो। हो, त्यो हिसाबले के हुन्छ त भन्दाखेरि त्यो एक एक रुपियाँ मसँग छ त्यसको काम लाग्दैन, तर 2 करोड मान्छेसँग एक एक रुपियाँ छ भने त्यो 2 करोड ब्याङ्कमा गयो। हो, त्यो 2 करोड एकमुष्ट ब्याङ्कले के गर्नु पर्यो? विकासको काममा लाउन सक्नु पर्यो, लाउँछ पनि। र त्यसले त्यो 2 करोड अरू कसैले लोन दिन्छ, त्यो लोन लिएको मान्छेले भोलि बिहान बिजनेस व्यापार गर्छ र त्यो व्यापारले धेरै ठुलो व्यापार गर्छ र त्यो धेरै ठुलो व्यापार गरिसकेपछि धेरै इम्प्लोइमेन्ट जेनेरेट हुने भए, इम्प्लोइमेन्ट जेनेरेट भएपछि त्यो इम्प्लोइमेन्ट गर्ने मान्छेले तलब पाउँछ, त्यो तलब पाएपछि फेरि मार्केटमा लिएर खर्च गर्छ। हेर्नु त साइकल कसरी घुमिरहेछ, त्यो 1 रुपियाँको कमाल हो। यो कमाल हेर्नुको लागि चाहिँ सरको नाम रे अहिलेसम्म नामै थाहा छैन गोरुहरू, ध्रुव प्रसाद देवकोटा, लक्ष्मी प्रसाद देवकोटासँग केही लेन देन छैन है। ल, यसले के कुरा गर्छ त भन्दाखेरि फाइनेन्सियल सर्भिसको एभाइलेबिलिटी, वित्तीय संस्था वित्तीय सेवा चाहिँ धेरैभन्दा धेरैको पहुँचमा पुगाउनु पर्यो। धेरैजनाको पहुँचमा पुग्नुको मतलब त्यो पैसा चाहिँ देश विकासमा खर्च भइरहेको छ। त्यो 2 करोड मान्छेले एक एक रुपियाँ गोजीमा राख्नु र त्यो 2 करोड पैसा अब ब्याङ्कमा गयो भने त्यो 2 करोडको विकासको कामहरू हुने भए, विकासको कामहरू भयो भने देशको विकास भयो, होइन त? विकासको कामहरू भयो भने देशको विकास भयो। कति सजिलो छ। ल, अर्को छ फाइनेन्सियल सेक्टर स्टेबिलिटी, वित्तीय सेवाको पहुँच र वित्तीय क्षेत्रको स्थायित्व। वित्तीय क्षेत्र याद गर्नु पर्यो, दुईटा कुरा याद गर्नु पर्यो। वित्तीय क्षेत्रको धेरैजनालाई पहुँच पुर्याउनु पर्यो, होइन, एभाइलेबिलिटी अफ सर्भिस गर्नु पर्यो। त्यसपछि त्यो कुरा अब सर्भिस मात्रै पुऱ्याएर भएन, त्यसलाई स्टेबल पनि राख्नु पर्यो। घरिघरि न्युज सुनेर आउँछौँ, ए फलानु ऊ जिल्लाको ब्रान्चमा चाहिँ पैसा लियो जनतासँग र त्यो ब्याङ्कमा रेकर्ड नै छैन, पैसा लिएर टाप खसिसक्यो, होइन? हो, त्यस्तो भयो भने त फेरि रेपुटेसन बिग्रियो नि त। मान्छेको विश्वास कसरी जित्ने, जित्नु पर्यो नि त। पहिला त फाइनेन्सियल सर्भिस पुऱ्याउनु पर्यो, पहुँच पुऱ्यायौँ। अब त्यो पहुँच पुऱ्याएपछि त्यसलाई स्टेबल बनायौँ। अब त्यो स्टेबल बनाएपछि के हुन्छ त? मान्छेमा विश्वास जागेर आउँछ, ए यो ब्याङ्क चाहिँ पैसा खाएर भाग्दैन है, होइन? अहिले भाग्ने कुराहरूको धेरै न्युज सुनिरहेको छौँ हामीले, ब्याङ्क चाहिँ यस्तो गर्न सक्दैन है, होइन? त्यो भनेपछि मान्छेको विश्वसनीयता बढ्यो। हेर त, याद भयो, पहिला पहुँच पुऱ्यायो, फाइनेन्सियल सर्भिसको पहुँच पुऱ्यायो। अब त्यो पहुँच पुऱ्याइसकेपछि त्यसलाई स्टेबल राख्नु पर्यो, विश्वास दिलाउनु पर्यो, हामी भाग्दैनौँ है, भाग्दैनौँ भनेर। त्यो नभागिसकेपछि 2-4 वर्ष राम्रो काम गरिसकेपछि अझ धेरै अब पब्लिक क्रेडिबिलिटी, जनताको विश्वसनीयता जितिसकेपछि त्यो कुरा नै हाम्रो उद्देश्यमा पर्छ। ल हेर, availability of financial service, financial sector stability र पब्लिक क्रेडिबिलिटी। याद भयो कि अझ रिभाइज गराउनु पर्छ? हेर है कति रमाइलो छ। वित्तीय सेवाको पहुँच, वित्तीय क्षेत्रको स्थायित्व, सर्वसाधारणको विश्वसनीयता। अघि माथिले हामीले के पढाएको थियौँ रे? दुईवटा कुरा थियो, आर्थिक स्थायित्व, होइन, अनि सस्टेनेबल डेभलपमेन्टको कुरा गरेका थियौँ। त्यो दुईवटा कुरा कसरी गर्ने थियौँ? एउटा प्राइसको स्टेबिलिटी र अर्को ब्यालेन्स अफ पेमेन्ट। त्यो दुईवटा कुरालाई कसरी गरिरहेको थियौँ त? मोनिटरी पोलिसी, मौद्रिक नीति र अर्को विदेशी विनिमय नीतिले। यहाँ पनि त्यही गऱ्यौँ, फाइनेन्सियल सर्भिसलाई धेरैजनाको समक्षमा पुऱ्यायौँ। त्यो धेरैजनासँग पुऱ्याइसकेपछि फेरि लथालिङ्ग छोड्ने होइन, त्यसलाई स्टेबल राख्यौँ। अब त्यो स्टेबल राखिसकेपछि के हुने त? पब्लिक क्रेडिबिलिटी बढेर आउने भयो। यसरी याद गर्ने यो कुरालाई। अर्को छ पेमेन्ट सिस्टम, भुक्तानी, होइन? भुक्तानीको सेवालाई के भन्छ त भन्दाखेरि सबल, सक्षम र स्वस्थ बनाऊ भन्छ। पेमेन्ट सिस्टम जुन हुन्छ, भुक्तानी प्रणालीले चाहिँ सक्षम, सबल र स्ट्रङ बनाऊ भन्छ। अब त्यसपछि अगाडि बढौँ। यो मैले माथि नै भने यो राष्ट्र ब्याङ्कको उद्देश्यहरू कति चारवटा हुन्छन् भन्यो, तर हामीले तिनवटा मात्रै कभर गरौँ। हेर है कसरी दिएको चाहिँ हुन्छ त भन्दाखेरि यी सबै ऊहरू चाहिँ सेक्सन 4 सबसेक्सन 1 मा दिएको हुन्छ। र तिमीहरूले एक्टमा हेऱ्यौ भने अब सेक्सन 4 सबसेक्सन 2 ले के भन्छ त भन्दाखेरि cooperation in implementation of economic policies of government. ल अलि यता ल्याउँ, काटियो जस्तो भयो, अब काटियो छैन है बाहिर। अब माथिको तिनवटा कार्य गरिसकेपछि अब सरकारतिरसम्म त अहिले कुरै पुगेको छैन, सरकारले पनि आफ्नो नीति नियम बनाउँछ। हेर्नु है, दुईवटा कुरा हुन्छ, monetary policy, fiscal policy, foreign policy. अब यो मोनिटरी पोलिसी र फरेन पोलिसी नेपाल राष्ट्र ब्याङ्कले बनाउँछ, तर यो जुन फिस्कल पोलिसी बजेटसँग रिलेटेडवाला जुन हुन्छ नि फिस्कल पोलिसी, नाम सुन्दा उस्तै लाग्छ पोलिसी पोलिसी राष्ट्र ब्याङ्कमा ठोक्दै होला, फेरि त्यो होइन। राष्ट्र ब्याङ्कको काम दुईवटा पोलिसी, के के? मौद्रिक नीति, विदेशी विनिमय नीति, मोनिटरी पोलिसी र फरेन एक्सचेन्ज पोलिसी। अर्को छ फिस्कल पोलिसी। अब यो फिस्कल पोलिसी बजेटसँग रिलेटेड, कति रेभेन्यू कहाँबाट उठाउने, कहाँ गएर खर्च गर्ने, होइन, पुँजी खर्च, चालु खर्च, कोही कोही झुक्क्या पनि थियो यसमा, होइन? हो, यो कुराहरू चाहिँ कसले गर्छ? फिस्कल पोलिसीले। त्यो कुरामा झुक्किनु भएन। नेपाल राष्ट्र ब्याङ्कले आफ्नो काम पुरा गर्यो, आर्थिक स्थायित्व पनि ल्यायो, त्यसपछि आएर फाइनेन्सियल सर्भिसको पहुँच पनि पुऱ्यायो, पेमेन्ट सिस्टम भुक्तानी प्रणालीले चाहिँ सक्षम पनि बनायो। अब बाँकी रहेको एउटा काम के गर्छ त भन्दाखेरि सरकारलाई सहयोग। सरकारलाई कसरी सहयोग गर्छ त भन्दाखेरि सरकारले बनाउँछन् विभिन्न नीतिहरू, होइन, विभिन्न आर्थिक नीतिहरू सरकारले बनाउँछ। त्यो सरकारले बनाएको नीतिहरूलाई चाहिँ कसरी इम्प्लिमेन्टेसन गर्ने, कार्यान्वयनमा कसरी ल्याउने भन्ने कुरा चाहिँ राष्ट्र ब्याङ्कले मद्दत गर्छ। यो हाम्रो चौथो अब्जेक्टिभ हेर है। चौथो अब्जेक्टिभ के त भन्दाखेरि cooperation in implementation of economic policy. जुन आर्थिक नीतिहरू सरकारले ल्याउँछ ती आर्थिक नीतिलाई कार्यान्वयन गर्ने चाहिँ नेपाल राष्ट्र ब्याङ्कको चाहिँ सहयोग पुर्याउने काम गर्छ सरकारलाई। ठिक छ, यो थियो हाम्रो अब्जेक्टिभ। यो एकदमै very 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 important, के के लेख्छौ त्यो लेखिहाल, यो क्वेसन चाहिँ स्योर नै आउँछ तिमीहरूकोमा। ल अब हाम्रो आजको दोस्रो इम्पोर्टेन्ट कुरा गरौँ। यो हामीले अहिले अब्जेक्टिभको कुरा गऱ्यौँ है, यसलाई अलि यता लिएर राखौँ। ल क्लियर देखा छैन भन। अब यो अर्को इम्पोर्टेन्ट कुरा हेर है त। अब यो 11वटा पोइन्ट छन्, अघि त 4वटा पोइन्ट थियो, तिमीलाई याद गरि नै सक्यौँ।
म्याथको हुन्छ कि नै? ए बाबु जेको भइरहेछ त्यहीको त पढ, अहिले म्याथको किन चाहियो? हुन्छ भोलि सबैको हुन्छ। सर एकचोटि रिपिट गर्नु न अघिको। भाइ यार यत्रो स्वर सुकाइ सुकाइ रिपिट गरिसकेँ, फेरि यो भोलि रेकर्डेड आउँछ नि, आनन्दले सुन ल। ल हेर है त, म चारवटा अब्जेक्टिभ भर्खर रिभाइज गरेर दिइहाल्छु, ल ध्यान दिएर सुन है। यो एसआर भनेको हो, यसले कमेन्ट गरेर ल सुनिहाल भाइ। चारवटा उद्देश्य हेर है। आर्थिक स्थायित्व, इकोनोमिक स्टेबिलिटी होइन, फाइनेन्सियल सेक्टरको डेभलपमेन्ट, स्टेबल फाइनेन्सियल सेक्टरको डेभलपमेन्ट सुरुको भयो। अब यो सुरुकै पोइन्टमा पहिला रिभाइज गरौँ है। यो दुईवटा कुरा गर्नलाई, इकोनोमिक स्टेबिलिटी गर्नको लागि हामीलाई दुईवटा कुरा चाहिन्छ। एउटा प्राइस स्टेबिलिटी होइन, मूल्य स्थायित्व, अर्को ब्यालेन्स अफ पेमेन्टको स्थायित्व। त्यो दुईवटा स्थायित्व कसरी ल्याउँछ त? मोनिटरी पोलिसी र फरेन एक्सचेन्ज पोलिसी, मौद्रिक नीति र विदेशी विनिमय नीतिले। ठिक छ, एउटा उद्देश्य सक्यो। त्यसपछि दोस्रो उद्देश्य धेरै सजिलो, वित्तीय सेवाको पहुँच, धेरैजनासँग त्यो सर्भिस पुर्याउने। अब धेरैजनासँग पुर्याएर मात्रै भएन, त्यसलाई स्टेबल राख्नु पर्यो। अब त्यो स्टेबल राखेपछि के हुन्छ त? पब्लिकको क्रेडिबिलिटी बढ्छ होइन, मान्छेको विश्वसनीयता, जनताको विश्वसनीयता बढ्छ। दुईवटा अब्जेक्टिभ भयो। तेस्रो अब्जेक्टिभले पेमेन्ट सर्भिस, भुक्तानी प्रणाली एकदमै सक्षम, स्वस्थ र सबल हुनु पर्यो भन्छ। यो तिनवटा उद्देश्य सबसेक्सन 1 मा देखा। अब सबसेक्सन 2 ले के भन्छ त भन्दाखेरि सरकारले जे नीति ल्याउँछ नि, हो त्यो नीतिहरू कार्यान्वयन गर्नलाई चाहिँ मद्दत पुर्याउनुहोस्। आर्थिक नीतिहरू, इकोनोमिक पोलिसिजहरू जे सरकारले बनाउँछ त्यो सरकारको नीतिहरूलाई कार्यान्वयन गर्नमा चाहिँ सेवा पुर्याउने उद्देश्य चाहिँ नेपाल राष्ट्र ब्याङ्कको हो। चारवटा उद्देश्य भयो। ल अब यो भोलि हेर्नुहोस्। सर सेक्सन 4 II को सर, ए भाइ भर्खर रिभाइज गरेँ यही नै हो। हेर अगाडि बढ। अब काम, कर्तव्य र अधिकार, फङ्सन, ड्युटिज एन्ड पावर, यो अर्को इम्पोर्टेन्ट कुरा हो। अघिको उद्देश्य थियो, अब यो काम कर्तव्यहरू के के हो ठ्याक्कै सोधिन्छ कि तपाईँको क्वेसनहरू यति पुरानो मोडल क्वेसन हेर्नुभयो भने ठ्याक्कै क्वेसन छ। राष्ट्र ब्याङ्कका काम, कर्तव्य र अधिकार लेख्नुहोस्, राष्ट्र ब्याङ्कको उद्देश्य लेख्नुहोस्, नेपालको विकास क्रममा ब्याङ्कहरूको भूमिका लेख्नुहोस्। स्योर सर्ट क्वेसन हो यो। तिनवटा क्वेसन त पछि एउटा क्वेसन ढुक्क आउँछ। ल हेर्नुहोस्, फङ्सन, ड्युटिज एन्ड पावर हेरौँ। अब यो 11वटा पोइन्ट छन्, 11वटा पोइन्ट कसरी रट्ने कन्फ्युजन भइरह होला, एकैचोटि ध्यान दिएर सोध्नुहोस्, 5 मिनटमै यो सबै कुरा तपाईँहरूको रिभाइज गरिदिन्छु म है त। ल अब हामीसँग धेरै टाइम छैन आजको लागि चाहिँ, त्यही भएर एकदमै ध्यान दिएर सुन्नुहोस्, यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ। अब हेरौँ function, duties and power. नेपाल राष्ट्र बैंक भन्ने बित्तिकै हामीलाई पहिलो काम कर्तव्य चाहिँ सबैलाई थाहा छ कि दसैँमा टिको लाउँछौँ नि, टिको लगाइसकेपछि दक्षिणा चाहिँदैन, दक्षिणा हो, त्यो दक्षिणा लिँदाखेरि नयाँ नोट खनखन्दै हात काट्ने नोट चाहिन्छ हो, त्यो दसैँ याद गर्नु पर्यो। हेर्नुहोस्, नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य भनेको चाहिँ दसैँ याद गर्नु पर्यो। दसैँ याद गरेपछि त्यो नोट याद गर्नु पर्यो हो, त्यो नोट निष्कासन गर्ने काम कसले गर्छ, इस्यु गर्ने काम कसले गर्छ? राष्ट्र ब्याङ्कले। पहिलो काम कर्तव्य त्यही नै हो कि नोट र सिक्काको निष्कासन। नेपाल राष्ट्र ब्याङ्कको पहिलो काम र कर्तव्य भनेको नोट निकाल्ने काम। हेर त कति सजिलो छ, यो त बिर्सिनै भएन कि, कसैले पनि बिर्सिन भएन। दसैँ याद गरिहाल्ने, टिको लागेको याद गरिहाल्ने, मामाहरू गएपछि धेरै पैसा दिन्छन्, घरमै बसेपछि थोरै पैसा दिन्छन्, त्यही भएर दसैँमा मामाहरू भागिहाल्ने होइन, त्यही गर्छन् नि। ल इस्यु नोट कोइन, नोट अथवा सिक्काको निष्कासन पहिलो काम कर्तव्य सक्यो। अब दोस्रोमा गइहालौँ। यो मौद्रिक नीति, मोनिटरी पोलिसी, मौद्रिक नीति, मोनिटरी पोलिसी भन्दै मेरो घाँटी सुकिसक्यो, तिमीलाई अझै बुझाएको छैन भने त्यो तिमीहरूको गल्ती हो। दुई नम्बर त्यसलाई बिर्सिनु भएन, मोनिटरी पोलिसी ल्याउँछ। अस्ति भर्खरै थर्ड क्वार्टरको रिभ्यू भएको थियो, त्यसको भिडियो हामी भोलितिर बनाउँला, केही भएन। हो, मोनिटरी पोलिसी ल्याउने काम, मौद्रिक नीति ल्याउने काम नेपाल राष्ट्र ब्याङ्कको हो। ठिक छ, काम कर्तव्यमा पहिला नोट छाप्यो, अब नीति ल्यायो, मौद्रिक नीति। ठिक छ, मौद्रिक नीति दुईटा पोइन्ट ल्यायो। अब यो मौद्रिक नीति ल्याएपछि के हुन्छ त? प्राइस स्टेबिलिटी, मूल्य स्थिरता। मूल्य स्थिरता कसरी कायम गर्ने? भोलि बिहान इन्फ्लेसनले आकाश छुला रे होइन, इन्फ्लेसन बढेको बढे होला, इकोनोमिक रेट ग्रोथ रेट घटेको घटे होला, त्यसलाई कसरी कन्ट्रोल गर्ने हो, त्यो सबै कुराहरू मोनिटरी पोलिसी ल्याएर प्राइस स्टेबिलिटी काम गर्छ। दुईटा पोइन्ट याद भयो, एउटा कोइन र सिक्का बनाउँछ, अर्को मोनिटरी पोलिसी ल्याएर प्राइस स्टेबिलिटीमा हेल्प गर्छ। हेर त दुईटा पोइन्ट त्यही भन्छ, इस्यु नोट र कोइन, अनि मोनिटरी पोलिसी प्राइस स्टेबिलिटी, मूल्य स्थिरता कायम गर्ने मौद्रिक नीति। दुईटा पोइन्ट याद भयो, टोटल 11 पोइन्ट भनेको छु मैले। अब आऊ, अब यो तिनवटा पोइन्टलाई सँगै पढ्ने, 3, 4 र 5, 1 र 2 त भइहाल्यो, नोट र मौद्रिक नीतिको कुरा सकियो। अब यो 3, 4, 5लाई सँगै पढ्ने। यो सँगै पढ्दाखेरि विनिमय, विदेशी विनिमयलाई याद गर। विदेशी विनिमय सुरुमा कुरा गरौँ, नीति, दर र अर्को हुन्छ सञ्चित। नीति सञ्चित दर, नीति सञ्चित दर, हेर त राइमिङ पनि मिलिरहेछ। नीति सञ्चित दर, नीति भनेको के हो? पोलिसी। दर भनेको के हो? रेट। सञ्चित भनेको रिजर्भ। अब यसलाई याद गर्नु पर्यो।
हामी मोनिटरी पोलिसी पढ्ने बित्तिकै अर्को एउटा पोलिसी राष्ट्र ब्याङ्कले बनाउँछ, के हो त्यो? फरेन पोलिसी, नीति याद भयो। फरेन एक्सचेन्ज रेट, आज डलरको भाउ कति पुग्यो, अस्ट्रेलियन डलरको भाउ कति पुग्यो, इन्डियाको भाउ कति पुग्यो, इन्डियाको पैसाको होइन, यहाँको 100 रुपियाँ उता इन्डियाको 100 रुपियाँ यहाँ 160 हुन्छ। त्यस्तै त्यो त फिक्स छ लगभग, केही भएन, त्यही पनि ब्याङ्क सेलिङ रेट डिफ्रेन्ट हुन्छ। अमेरिकाको भाउ कति पुग्यो, 130 छ कि 32 छ कि होइन, युकेको पाउन्डको भाउ कति पुग्यो, 160 65 कति छ। हो, रेट, दर, नीति, दर, अनि आउँछ सञ्चित, फरेन एक्सचेन्ज रिजर्भ। तपाईँहरूले यदि समाचार सुन्नुभएको छ भने कहिलेकाहीँ सुन्छौँ होला हामी कि देशको फरेन एक्सचेन्ज रिजर्भ घट्दैछ। कसरी घट्छ फरेन एक्सचेन्ज रिजर्भ? जब हामीलाई चाहिँ एकदमै हामी शौकिन भएर हामीलाई गाडी चढ्न छ, महँगो महँगो फोन चलाउन छ भनेपछि त्यो हाम्रो देशमा त बन्दैन, त्यो बन्ने भनेको बाहिरको देशमा हो। त्यो बाहिरको देशमा बनेको सामान हामीले निर्यात होइन आयात गर्नु पर्दाखेरि के हुन्छ त भन्दाखेरि हामीले फरेन एक्सचेन्ज दिनुपर्ने हुन्छ, फरेन करेन्सीमा दिनुपर्ने हुन्छ। हो, त्यो फरेन करेन्सी दिँदाखेरि हाम्रो फरेन करेन्सी रिजर्भ घट्दै घट्दै जान्छ। तर हामीले यदि एक्सपोर्ट गऱ्यौँ होइन, एक्सपोर्ट गऱ्यौँ भनेपछि के हुन्छ, फरेन करेन्सी हाम्रो देशमा आउने भयो, फरेन करेन्सी रिजर्भ बढ्दै बढ्दै जान्छ। हो, त्यो रिजर्भको कुरा पनि कसले गर्छ त? Foreign exchange policy, foreign exchange rate बनाउने र रिजर्भ मेन्टेन गर्ने, सञ्चित व्यवस्थापन। त्यो रिजर्भलाई चाहिँ धेरै घट्न दिनु भएन, बढाउने। अहिले तिमीले मौद्रिक नीतिमा हेऱ्यो भने लगभग 11-12 महिनाको हामीसँग सामान किन्ने पैसा छ पर्याप्त, टुक्क भएर बसे हुन्छ। तर त्यसपछि के गर्ने होइन, मलाई भोलिको चिन्ता छैन, पर्सिदेखि के गर्ने बल्ल चिन्ता छ भनेको एउटा जोक मलाई याद आयो युट्युबको। हो, त्यस्तै सञ्चित व्यवस्थापन, दर पद्धति निर्धारण। हामीलाई कसरी थाहा हुन्छ कि आजको युएस डलर कति पुग्यो, पर्सिको के पुग्यो, त्यो सबै हिसाब किताब गरेर तिम्रो ब्याङ्कमा चाहिँ मजाले छापिदिने काम चाहिँ कसले गर्छ त? राष्ट्र ब्याङ्कले गर्छ। यो दर चाहिँ भोलि बिहान मलाई उठेर ल ध्रुव सर एकदमै नेपाल राष्ट्र ब्याङ्कको पढाउने टिचर, एकदमै जान्ने मान्छे, यो युएसको दर यसो अलिकति घटबड गरिदिनु पर्यो भनेर तिमीहरू म कहाँ आयो भने मैले गर्न सक्छु त? सक्दिनँ। त्यो काम कसको? राष्ट्र ब्याङ्कको। अरू कुनै ब्याङ्कले गर्न पाउँछ? पाउँदैन। ठिक छ। हो, त्यही भएर अब हामी काम कर्तव्य र अधिकार। सुरुमा त नोट छापिहाल्यो होइन, पैसो त चाहियो, पैसो भन्ने कुरो इम्पोर्टेन्ट हो सर। यो पैसा तर जति मन लाग्यो त्यति छाप्न पाइँदैन र? यो क्वेसन दिमागमा आउनुपर्छ। यसको एन्सर म अहिले दिँदिनँ, भोलिको क्लासमा दिउँला होइन। पहिलो कुरो त पैसा छाप्यो, पैसा छापिसकेपछि मौद्रिक नीति बनायो। अब यो तिनवटा औँला बचेका नि, दुईवटा त भइसक्यो, तिनवटा औँला बचेका चाहिँ सबै यी विदेशीसँग रिलेटेड छन्। हेर्नु त, विदेशीसँग रिलेटेड छन्। विदेशी नीति, विदेशी दर अनि सञ्चित रिजर्भ। रिजर्भको कुरा बुझ्यौ? ल ठिक छ। 4 नम्बरको फेरि भन्नु न, 4 नम्बर रेट, दर पद्धति निर्धारण गर्ने। आज युएस डलरको भाउ कति छ? युएस डलर 1 रुपियाँ बराबर नेपाली कति पैसा हुन्छ? 129, 30, 32 कति होला, मलाई ठ्याक्कै याद छैन। हो, त्यो दर मेन्टेन गर्ने काम चाहिँ कसले गर्छ? नेपाल राष्ट्र ब्याङ्कले जुन रेट 4 5 हेर, 5वटा काम कर्तव्य त याद भइसक्यो, पैसो छाप्ने, मौद्रिक नीति अनि तिनटै विदेशी नीति, सञ्चित दर। ल अगाडि बढौँ। अब हेर, यी सबै काम भइसकेपछि अब गर्छ राष्ट्र ब्याङ्कले सबै काम आफै गर्ने हो? होइन। राष्ट्र ब्याङ्क त बस जसरी माथि बसेर हेर्ने हो, ओए केटाकेटी हो ठिक काम गरिरहेको छौ कि छैन भनेर हेर्ने काम गर्छ। भनेपछि काम गर्ने कसले हो? अरू ब्याङ्कले। हाम्रा वाणिज्य ब्याङ्क छन्, विकास ब्याङ्क छन्, फाइनेन्स कम्पनी भए, माइक्रो फाइनेन्स भए होइन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क भए, 5 तरिकाका ब्याङ्क हुन्छन्। भोलि त्यो टाइपहरू पनि पढाउला हामीले। हो, यी अरू ब्याङ्कले काम गर्छन्, नेपाल राष्ट्र ब्याङ्कले हेर्छ। यी अरू ब्याङ्कले यत्तिकै काम गर्न पाउँछन्? पाउँदैनन्। त्यसको लागि के चाहियो? लाइसेन्स, इजाजत पत्र। तिमीले बाटोमा हेर्दाखेरि देखा होला, ब्याङ्कको तलपट्टि लेखा हुन्छ क वर्गको इजाजत प्राप्त ब्याङ्क, ख वर्गको इजाजत प्राप्त ब्याङ्क, ग वर्गको इजाजत प्राप्त ब्याङ्क। हो, त्यो लाइसेन्स दिने काम कसको हो त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको हो। नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स प्राप्त भइसकेपछि बल्ल बाँकी ब्याङ्किङ कारोबारहरू गर्न पाउँछन् अरू संस्थानले। ती सीमित संस्थानहरू छन्, जसले पायो त्यसले भोलि बिहान जोरको उठेर ल म पब्लिक कम्पनी, म चाहिँ ब्याङ्कको कारोबार गर्छु, मलाई पैसा देऊ भन्दै पाउँदैन। ठिक छ। हो, अब के गर्यो त? इस्यु लाइसेन्स, यसरी याद गर्ने। पैसा छाप्यो, मौद्रिक नीति बनायो, तिनवटा विदेशी आए, तिनवटा विदेशी आए, एउटाले दर लिएर गयो, अर्को सञ्चित लिएर गयो, नीति लिएर गयो। ठिक छ, यो विदेशी कुरा छोडौँ। अब देशमै आऊँ भने देशमा हामी लाइसेन्स दिन थाल्यौँ, लाइसेन्स दियौँ। अब लाइसेन्स दिएपछि यत्तिकै खुला छोड्न पनि त भएन, उनीहरूको रेखदेख पनि त गर्नु पर्यो। रेखदेख गर्ने काम गर्यो। ब्याङ्कर एडभाइजर एजेन्ट होइन, ब्याङ्कर एडभाइजर एजेन्ट, यो ब्याङ्कको मात्रै होइन कि सरकारको पनि एजेन्ट हो। भोलि भने हामीले बोन्डको बारेमा पढ्छौँ, डिभेन्चर होइन, त्यो धितो किन्ने बेच्ने सरकारी धितो जुन हुन्छ नि, त्यो सरकारी धितो जनतालाई बेच्दाखेरि सरकार आएर भोलि भने प्रधानमन्त्री पेपर बाँड्दै हिँड्ने हुन्? होइनन्।
केबाट गराउँछन्? नेपाल राष्ट्र ब्याङ्कको द्वारा गराइन्छ त्यो कुराहरू, ठिक छ। त्यही भएर सरकारको जे जति ब्याङ्किङको काम होस्, एजेन्सीको काम होस्, त्यो सबै राष्ट्र ब्याङ्कले गर्छ। सुरुमा लाइसेन्स दियो, अब त्यसको हेरचाह, एडभाइजर, ब्याङ्कर, ठिक छ। अनि त्यसपछि आउँछ हेरचाह गरिसकेपछि अब केही लागेन होइन, लाइसेन्स दिएँ, हेरचाह पनि गरेँ, अब गर्नै सकेन भने चाहिँ अन्त्यमा के गर्नुपर्छ? राष्ट्र ब्याङ्कले आफ्नै गोजीबाट पैसा झिकेर दिनुपर्छ। यही हो लेन्डर अफ लास्ट रिसोर्ट, अन्तिम ऋणदाता। नर्मल्ली वाणिज्य ब्याङ्कहरूले सबैतिरबाट प्रयास गर्छन् डिपोजिट उठाउने, आफ्नो क्यापिटल पुँजीलाई मेन्टेन गर्ने होइन, पुँजी कायम राख्नलाई, अनि के के हुने हो, अब लोन कति दिने के दिने, त्यो गर्दा गर्दै पनि ब्याङ्कमा पैसा पुगेन, लोन दिएर भ्याइसक्यो, मान्छे उता डिपोजिट झिक्न आइरहेछन्, अब ब्याङ्कमा पैसा छैन भनेपछि त्यस्तो बेलामा अन्तिम दाता पहिला त अर्को ब्याङ्कसँग गएर माग्छ, कम दर रेटमा एक ब्याङ्कले अर्को ब्याङ्कलाई लोन लेनदेन गर्छन्, एक दिनको लागि होस् 15 दिनको लागि होस् त्यो लेनदेन हुन्छ। तर सबै ब्याङ्कहरूबाट पनि ल्यायो, उल्टा गरी लेख्न पाउँदैन रे, के उल्टा गर्ने हो बाबु? पेन उल्टो गरेर, पेन उल्टो गरेर त लेख्दैन, सुल्टै गरेर लेख्नुपर्छ है। पेन कसरी चलाउनु थाहा छैन, सोधे अर्को होला, त्यो अहिले बुझेन, म पछि हेर्छु है क्वेसन। ल यो सकिसकेपछि अब हामी क्वेसनतिर जान्छौँ। हेर त, लाइसेन्स दियौँ, एडभाइस गऱ्यौँ होइन, सल्लाह दियौँ, सल्लाहले पनि केही काम चलेन, ल भयो यो कुलङ्गार रहेछ भनेर आफ्नै गोजीबाट पैसा लिएर दिनु पर्यो। Last resort, lender of last resort, अन्तिम ऋणदाताको रूपमा राष्ट्र ब्याङ्कले काम गर्ने भयो। त्यसपछि अब 9 नम्बरमा छ पेमेन्ट क्लियरिङ एन्ड सेटलमेन्ट सिस्टमको डेभलपमेन्ट, भुक्तानी फर्स्यौट र हिसाब मिलानको कुरा। अब मैले 11वटा भनेको थिएँ, यहाँ जम्मा 10वटा भयो, एक कहाँ हरायो भनेपछि यो 9मा हरायो। हेर्नु त, यो सेक्सन 9को होइन, सेक्सन 5को सब सेक्सन 9को, अब यो क्लज थप्यो यहाँनिर होइन, 9को 9, यो पछि एड भएको कुराहरू यसरी यो एबिसिडी 9 पछि 10 आयो, यो बिचमा कहाँ के आयो भनेपछि यो पछि थपिएको कुराहरू है। जहिले पनि एन ऐन एक्टहरू पढ्दाखेरि यसरी यो बिचमा थपिएको कुराहरू आयो भने यो पहिला थिएन पछि एड भएको कुरा भनेर बुझ्नुपर्छ, ठिक छ। Operate open market to manage liquidity. Liquidity यो एकदमै इम्पोर्टेन्ट शब्द हो, तरलता। यसलाई जुनसुकै एन्सरमा पनि हामीले फिट गर्न सक्छौँ। ब्याङ्कहरूले तरलता मेन्टेन गर्न पर्छ होइन, यसको लागि सिआरआर रिजर्भ, एसएलआर रिजर्भ 4%, 10 र 12% भन्ने हामीले पढिरहेको थियौँ नि, हो त्यो सबै म्यानेज गर्नुको लागि ओपन मार्केट, ओपन मार्केट भनेको जुन हाम्रो खुल्ला बजार हुन्छ होइन, जहाँ किनबेच हुन्छ सेयर बजार हो, त्यो सबैको अपरेट गर्ने काम चाहिँ लिक्विडिटी म्यानेज गर्नुको लागि त्यो काम पनि कसको हो त? राष्ट्र ब्याङ्कको हो। त्यसपछि 10मा छ अन्य। हेर त यो सबसे सजिलो पोइन्ट 10 नम्बरको भयो कि नै, अन्य अदर्स लेख्दै सक्यो, बाँकी हुँदै गर्छ, बाँकी पनि हो काम। माथि उल्लेख भएका 10वटा हुँदैछन्, 10 नम्बरमा अन्य लेखिदिएपछि सकियो। यिनी थिए काम कर्तव्य र अधिकार नेपाल राष्ट्र ब्याङ्कको। एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यो आउन सक्छ, ठिक छ। जेसुकै जति पनि यहाँ मजाक गरिएका छन् ती सबै तिमीलाई बुझ्नलाई, त्यो इमेज बनाउनको लागि, पिक्चराइज गर्नको लागि गरिएका हुन्। ल अब मसँग रिभाइज गर, के के हुन्छ त भन्दाखेरि 10वटा छन्, सुरुदेखि जाऊँ हेर है, अहिले हातको हातमै याद हुन्छन् 10वटा, 11वटा हुन्, त्यो अन्यलाई छोडौँ। सुरुमा पैसा छाप्नु पर्यो, दसैँमा मामाहरूमा टिका लगाएर पैसा कमाउनु पर्यो। त्यसपछि मौद्रिक नीति, मोनिटरी पोलिसी। अब यिनी रहेका तिनवटा विदेशी हुन्, विदेशी दर, विदेशी नीति, विदेशी सञ्चित, रेट, रिजर्भ, त्यसपछि अर्को के रह्यो? पोलिसी। 5वटा भयो है। अब हाम्रै देशमा फर्किएपछि सुरुमा त अरू ब्याङ्कलाई काम गर्नलाई लाइसेन्स दिनु पर्यो, लाइसेन्स दियौँ, इजाजत पत्र दियौँ। अब इजाजत पत्र दिएर यत्तिकै खुला साँडे जसरी छोड्न त भएन, उनीहरूको एडभाइजर, ब्याङ्कर के के काम हो गर्नु पर्यो, त्यो सरकारको लागि पनि फिट हुन्छ है। यति गरेर पनि केही काम लागेन, लास्टमा आफ्नै गोजीबाट पैसा हाल्नु पर्यो, लेन्डर अफ लास्ट रिसोर्ट होइन, अन्तिम ऋणदाता। त्यो भइसकेपछि अब ओपन मार्केट र लिक्विडिटीको कुरा आयो होइन। त्यो भइसकेपछि अब लास्टमा एउटा के छुट्यो, के छुट्यो, त्यो अन्य त अर्को नम्बरमा यो एउटा अझै छुटिरहेछ, के छुटिरहेछ भनेपछि payment clearing and settlement system. मलाई लाग्छ तपाईँहरूलाई 11वटा पोइन्ट याद भयो। यो 11वटा पोइन्ट फेरि भोलि नपढे पनि इक्जाममा एकैचोटि चाहिँ नगद, नोट निष्कासन, मौद्रिक नीति, त्यसपछि आएर बाँकी तिनवटा विदेशी, त्यसपछि नेपालमै फर्केर लाइसेन्स दियौँ, लाइसेन्स दिएपछि हेरचाह गऱ्यौँ, हेरचाह गरेर पनि केही लागेन, लेन्ड रिजर्भ आफ्नै गोजीबाट पैसा दियौँ, त्यसपछि त्यो सबै कुरालाई सेटल गर्न थाल्यौँ, सेटलमेन्टको कुरा आयो, भएन भनेर ओपन मार्केटमा अब लिक्विडिटी पैसा कहाँबाट ल्याउने, त्यो लिक्विडिटी म्यानेज गर्न थाल्यौँ, अनि अन्य। हेर त कति सजिलो छ, 11वटा पोइन्ट मलाई लाग्छ तपाईँलाई याद भयो, 4वटा उद्देश्य र 11वटा काम कर्तव्य अधिकार, यो कुरा चाहिँ नबिर्सेर याद गर्नु होला। अब आज हाम्रो अन्तिम टपिक ल हेर्नु है त, अन्तिम सेक्सन 5 सम्म गऱ्यौँ। सेक्सन 4ले उद्देश्यको बारेमा भन्छ, सेक्सन 5ले काम कर्तव्य र अधिकार, सेक्सन 6ले भन्छ अग्राधिकार। हेर त अधिकारपछि अग्राधिकार आयो। यो भनेको के त भन्दाखेरि भोलि त्यस्तो स्थितिमा भइपरि आएको स्थितिमा सबसे सुरुको अधिकार सबभन्दा पहिला कसको अधिकार लाग्छ? राष्ट्र ब्याङ्कको अधिकार लाग्छ। केमा लाग्छ त भन्दाखेरि जुन दाबी, जुन क्लेम हुन्छ, जस्तै तिमीले एउटा कुनै धितो राखेको छौ अथवा के राखेको छौ, त्यसबाट चाहिँ त्यसको दाबी सुरुमा कसको लाग्ने भन्दाखेरि राष्ट्र ब्याङ्क। राष्ट्र ब्याङ्क सबभन्दा माथि, ठिक छ, त्यो याद गरे पुग्यो सेक्सन 6। अब यहाँ इम्पोर्टेन्ट आउँछ अर्को कुरा, यसलाई हेरौँ, अन्तिम हो यो आजको। सेक्सन 7। सेक्सन 7 ले के भन्छ त भन्दाखेरि लक्की 7 होइन, पोइन्टलाई त्यसरी याद गर्नु पर्यो। लक्की 7 चाहिँ राष्ट्र ब्याङ्कले गर्न नहुने काम, अहिलेसम्म पढिरहेको थियौँ गर्न पर्ने काम, अब पढ्न जाँदैछौँ गर्न नहुने काम। के काम गर्न हुँदैन याद गरौँ। तिमीलाई याद छ तिमीहरूले कहिले गएर ऊ नेपाल राष्ट्र ब्याङ्कमा ढकढक गर्दै मेरो 1 लाख रुपियाँ जम्मा गर्नु छ भने कहिले याद छ? छैन। तिमीलाई राष्ट्र ब्याङ्कले पर्सनल लोन दिएको कहिले याद छ? छैन। भनेपछि सुरुको त त्यही नै भयो, निक्षेप स्वीकार गर्न पाउँदैन। त्यसपछि अर्को के हो त? निक्षेप स्वीकार गर्न पाउँदैन र कर्जा दिन पनि पाउँदैन। दुईटा कुरो नेपाल राष्ट्र ब्याङ्कले गर्न नपाउने, निक्षेप स्वीकार गर्न नपाउने, कर्जा दिन नपाउने, दुईटा कुरो के भयो। अब अर्को भनेको के भन्छ त भन्दाखेरि सेयर खरिदको कुरा गर्छ। नेपाल राष्ट्र ब्याङ्कले सेयर खरिद गर्न पाउँदैन, तर यसको एक्सेप्सन छ। पाउँदैन भने तापनि यदि त्यस्तो खालको अर्गनाइजेसन छ, त्यस्तो खालको संस्था छ जसको चाहिँ उद्देश्य मेल खान जान्छ हो, त्यस्तो संस्थामा चाहिँ 10% लोन एन्ड इन्भेस्ट हो है, यो बुझ्दैन होला, लोन अथवा इन्भेस्ट, त्यस्तोमा लगानी गर्न अथवा उसलाई ऋण दिन 10%सम्म चाहिँ आफ्नो यदि उद्देश्य मिल्ने छ भने त्यस्तोमा चाहिँ गर्न पाउँछ। यो चाहिँ एक्सेप्सन हो। तर हामीले नर्मल्ली के बुझ्नु पर्यो त भन्दाखेरि ब्याङ्कले सेयर किन्न पाइँदैन, नेपाल राष्ट्र ब्याङ्कले सेयर किन्न पाइँदैन, डिपोजिट लिन नि पाइँदैन, लोन, डिपोजिट र अर्को गिफ्ट लिन नि पाइँदैन, उपहारको नाममा के के लियो होला भोलि पर्सि तिमीहरू नेपाल राष्ट्र ब्याङ्क जागिर खाइसकेपछि पाइँदैन, अहिले नै थाहा पाइराख्नु पर्यो है। नेपाल राष्ट्र ब्याङ्कले कोही मान्छेले हजुर हामी तपाईँलाई चाहिँ गिफ्ट दिन्छु भन्दै आयो भने लिन पाउँदैन। अब उसको कामको हिसाबले भोलिमा होइन वर्ल्ड ब्याङ्कले केही उपहार देला, उपहार भन्नाले केही सर्टिफिकेट देला, त्यस्तो चाहिँ लिन पाइन्छ। तर नर्मल्ली हामीले थाहा छ नि होइन, उपहार भनेको कस्तो हो, टेबल माथि टेबल मुनि, त्यो त भइ नै हाल्यो। त्यो बाहेकको जुन खुलेआम दिन मिल्ने उपहार पनि यसले लिन पाउँदैन। सर रेकर्डेड यही एपमा पाउँछ, मजाले पाउँछ बाबु, फेसबुक युट्युब जताततै पाउँछौ, भोलि आनन्दले बसेर हेर, बस तिमीहरू इक्जाममा पास भइदियो, त्यति नै चाहियो मलाई। त्यसपछि चाहिँ अर्को सेयर पर्चेज भयो अनि बिजनेसको कुरा आयो। राष्ट्र ब्याङ्कले व्यापार गर्न पाउँछ, नचाहिने कुरो गर्ने भनेर भन्छ भने चाहिँ तिमीले ठिक भने हो, राष्ट्र ब्याङ्कले व्यापार गर्न पाउँदैन होइन। अब व्यापारको सिलसिला भनेको के हो त भन्दाखेरि व्यापार भनेको प्रफिट कमाउनु। अरू ब्याङ्कहरूको मकसद के हो? प्रफिट कमाउने हो। अरू ब्याङ्कहरूले गर्ने भनेको के हो? बिजनेस हो। तर नेपाल राष्ट्र ब्याङ्कले गरेको बिजनेस होइन। यसले त के भन्छ त भन्दाखेरि ब्याङ्कमा बिचरा सोझा साझा जनताको पैसा हुन्छ, त्यो जनताको पैसा ल्याएर हिनामिना गरिदिनु भएन। कति दुःखले कमाएको होइन, हाम्रो हरेक महिनाको तलबबाट बचाएर आफ्नो खातामा जम्मा गरेको हुन्छौँ, त्यो पैसा भोलिको दिनमा ठुलो पुँजी बनाएर आफ्नो बिजनेस व्यापार गर्न सोचेको हुन्छौँ, आफ्नो एउटा सुन्दर घर बनाउने सोचेको हुन्छौँ, आफ्नो छोराछोरीको बिहे गरिदिने सोचेका हुन्छौँ, आफ्नै पनि बिहे गर्ने सोचेका होला आफ्नो ठाउँमा छ होइन। हो, त्यस्तो पैसाहरू चाहिँ ब्याङ्कले हिनामिना नगरिदियोस् भनेर राष्ट्र ब्याङ्कले त्यसलाई कन्ट्रोल गर्ने काम गर्छ। तर राष्ट्र ब्याङ्कले भोलि बिहान प्रफिट कमाउने हिसाबले आफै व्यापार गर्दै चाहिँ हिँड्न पाउँदैन र त्यो हिँड्न पनि हुँदैन। नेपाल राष्ट्र ब्याङ्क खुलेको उसको उद्देश्य फरक छ, अरू कमर्सियल अरू वाणिज्य ब्याङ्कहरू खुल्नुको उद्देश्य फरक छ, उद्देश्य फरक छ, ठिक छ। त्यही भएर यसले चाहिँ राष्ट्र ब्याङ्कले बिजनेस गर्न पाउँदैन। सुरुमा थियो हामी राष्ट्र ब्याङ्कमा गएर कहिले नि न डिपोजिट गरेका छौँ, न कहिले क्रेडिट, न कर्जा लिएका छौँ, त्यो भइहाल्यो। दोस्रोमा सेयर किन्न पाउँदैन, यदि उद्देश्य मिल्ने छ भने 10%सम्म पाउँछ। त्यसपछि तेस्रोमा के भन्छ त भन्दाखेरि थर्ड पोइन्टमा यसले भन्छ बिजनेस व्यापार गर्न पाउँदैन, ठिक छ। अरू कमर्सियल ब्याङ्कले गर्न पाउँछन् तर नेपाल राष्ट्र ब्याङ्कले बिजनेस व्यापार गर्न पाउँदैन। त्यसपछि यो इम्पोर्टेन्ट कुरा आयो, मैले अघि पनि तिमीलाई भनेको थिएँ होला, यदि याद गर्यो भनेपछि कि यो स्थापनामा भनेको थियौँ चल अचल सम्पत्ति खरिद गर्न पाउँदैन। अघि भनेको थियौँ पाउँछ, अहिले भनेको छु फेरि पाउँदैन। यो भन्न के खोजिरहेछ सर, हामीले उल्लु बनाएर होइन। एक्टले के भन्छ त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क एउटा संस्था हो, संस्था चल्न पर्यो भोलि बिहान, ठिक छ। संस्था चल्नको लागि के चाहियो? अफिस चाहियो होला, फर्निचर चाहियो होला, त्यो अफिस कहाँ आकाशमा बनाउनु त कुरो भएन, जमिन चाहियो होला त्यसको लागि हो। यदि त्यसको लागि आफ्नो प्रयोजनको लागि हो भनेपछि त्यतिखेर चल अचल सम्पत्ति उसले किनबेच गर्न पाउँछ। त्यो बाहेक ए भोलि बिहान टन्न जग्गा किन्ने हो अनि बेचेर पैसा कमाउने हो, राष्ट्र ब्याङ्कको उद्देश्य पैसा कमाउने हो होइन। राष्ट्र ब्याङ्कको उद्देश्य चाहिँ नेपालमा देशमा आर्थिक स्थायित्व कायम गर्ने, अर्थतन्त्रलाई चाहिँ दिगो विकास गर्ने, ती सबै कामहरू चाहिँ राष्ट्र ब्याङ्कको। त्यही भएर यसले बिजनेस व्यापार गर्न पाउँदैन हैन। त्यसै गरी चल अचल सम्पत्तिलाई चाहिँ किन्ने, भाडामा लगाउने, भाडामा दिएर भाडा कमाएर बस्छु भन्ने त्यो काम पनि गर्न पाउँदैन। यिनी थिए हाम्रो नेपाल राष्ट्र ब्याङ्कले गर्न नपाउने काम कर्तव्यहरू। हेर त आज हामीले 6-7वटा इम्पोर्टेन्ट क्वेसनहरू गरिसक्यौँ। यो मध्ये एउटा क्वेसन तपाईँहरूको स्योर सर्ट आउँछ, त्यही भएर यसलाई यदि बुझेको छैनौँ भने पनि भोलि बिहान अथवा अहिले बेलुका नै रेकर्डेड क्लास आउँछ, त्यो रेकर्डेड क्लास चाहिँ हेर्न नछुटाउने तपाईँहरूले, ठिक छ। ल म त हजुरहरूको कोही क्वेरिजहरू लिन्छौँ। ल के के क्वेरी छ हजुर सोध्नुहुन्छ? याद पनि भइसक्यो सर, thank you, welcome. ल केही क्वेरी छ सोध्न सक्नुहुन्छ? र हजुरहरूले के के टपिक बुझ्नु भएको छैन अब त्यो टपिकहरू कमेन्ट गर्नु होला। भोलि म सर यी पोइन्टलाई तलमाथि लेख्न पाइँदैन, पाउँछ बाबु, यो पोइन्टहरू तलमाथि लेख्न पाउँछ, तर भर्सक सिरियल नै लेखेको राम्रो, यो एक्टको कुराहरू भएको हुनाले। ल है त म सुरुदेखिको मेसेज हेर्दै जान्छु तपाईँहरूको। यस सर, यस सर सुनेको छ, गुड, क्लियर सुनिरहेको छ। Yes sir, no sir, yes sir, no sir, छ सर, छ सर, अलि सानो आइरहेको छ, भयो, it's me. ल खै त क्वेसनै सुनाएन, म र यु मात्रै भनेको छ। सर यो फोर्थको, फोर्थ फिफ्थ दुइटैको लागि हो, यो सिक्सको लागि काम लाग्छ। नेपाल राष्ट्र ब्याङ्क जसले पनि पढ्छ। सेल्फ स्टडी, ल धेरै राम्रो, सेल्फ स्टडी गर्नको लागि त अझ धेरै हेल्पफुल हुन्छ यो। भोइस कम छ भाइ, भोइस त यो योभन्दा ठुलो कसरी गर्ने हो?
अब सर
हजुर
यो अलिकति तल माथिको च्याट पढ्नुभयो हजुरले, तल जानुहोस् त, तल आएको छ क्वेसन्सहरू है।
ए म हेर्दैछु सर, त्यो स्क्रोल गर्दैछु।
ओके, अनि साथीहरूले आजको क्लास कस्तो रह्यो एकपटक सर कमेन्ट गरिदिनुहोस् त, आजको क्लास कस्तो रह्यो है, सर कमेन्ट गरिदिनुहोस् है।
लो भिडियो क्वालिटी आयो, भिडियो क्वालिटी होइन बाबु, कन्टेन्टमा ध्यान देऊ। ल क्वेसन आयो अब। ब्याङ्किङ सेवाको विकासक्रम भन्नेमा के लेख्ने सर, अनि ब्याङ्किङ संरचनाको विकासक्रम भन्ने छुट्टा छुट्टै लेख्ने हो कि एउटै लेख्ने हो? ठिक छ। ब्याङ्किङ सेवा भनेको ए सर्भिस दिने, कुन कुन ब्याङ्क कतिखेर डेभलप भएको कुरा गर्यो। संरचना भन्दाखेरि अब यसको स्ट्रक्चर के छ, एबिसिडी जुन छ त्यसलाई खुलाएर लेख्नु पर्यो। इकोनोमिक्स हुन्छ कि नै हुन्छ, ब्याङ्किङ क्लास मात्र हो कि सबै हुन्छ बाबु? सर अरू क्लास के भइरहेछ, सबै हुन्छ। सर एक्स्ट्राहरूमा सोध्ने क्वेसनहरू अलिक फोकस गरिदिनु होला, इङ्ग्लिस मिडियममा फोकस गरेर बाबु। इङ्ग्लिस नेपाली मैले दुइटालाई प्राथमिकता दिएको छु है, स्टुडेन्टहरू दुइटै टाइपको हुन्छन्, त्यही भएर इङ्ग्लिस र नेपालीलाई मैले दुइटैलाई बराबर रूपले लिएको छु। फी कति हो? फी होइन बाबु, एकदमै फ्री हो सर, डेली फ्री हो। हो बाबु, डेली फ्री हो, इक्जामसम्मै फ्री हो। फ्री भनेपछि पत्याउन गाह्रो छ नेपालमा होइन। यो चाहिँ तिमीलाई हेल्प होस् भनेर इक्जामको अगाडि अलरेडी पढिसकेको हुन्छौँ, त्यही पनि केही कन्फ्युजन हुन्छ, कुनै टपिकहरू बुझिरहेको हुँदैनौ होइन, पढ्दा पढ्दै नबुझेको कुराहरू त्यो चाहिँ क्लियर हुन्छ। नेपालमा 15वटा योजना कार्यान्वयन भई 16 योजना कार्यान्वयन हुँदैछ। एकतिर योजना लक्ष्य अनुरूप प्रगति हासिल हुन सकिरहेको छैन, अर्कोतिर 16 योजना। बाबु यो त पुरै तिमीले क्वेसन सारेको कि एन्सरै दिने हो। 15 योजनाले सिर्जना गरेको अवसर उल्लेख गर्दै 16औं योजनाको लागि कार्यान्वयन योग्य सुझाव दिनुहोस्। यो क्वेसन चाहिँ तिमीलाई म छुट्टै कमेन्टमा दिन्छु। एउटा क्वेसनको एन्सर आधा नेपाली आधा इङ्ग्लिस लेख्न मिल्छ बाबु, मजाले मिल्छ। कुनै क्वेसनको तिमीले वर्डहरू यदि कन्फ्युज भयो, केही कुरा नेपालीमा यदि कन्फिडेन्ट छ र इङ्ग्लिसमा कन्फिडेन्ट छैन नेपालीमा लेख्न पनि पाउँछौ। र कुनै कुनै शब्दहरू होइन, अब जस्तै यो तिमीले प्राइस स्टेबिलिटी लेख्नु पऱ्यो, मूल्य लेख्न सक्यौ। ब्यालेन्स अफ पेमेन्ट शोधनान्तर लेख्न तिमीलाई यदि गाह्रो लागिरहेछ भने ब्यालेन्स अफ पेमेन्ट ढुक्क लेख्न मिल्छ है। बाबु भन्नु अलि
रेकर्डेड कहाँ पाउँछ भन्नुभएको छ साथीहरूले, यो हाम्रो होस्टमा को हुनुहुन्छ एकपटक त्यो लिङ्क जुन फर्मको लिङ्क एउटा प्रोभाइड गर्नु।
ल यो भाइहरूलाई म लिङ्क भन्नु परिदिन्छु। बाबु भन्नु अलि फ्री क्लास हो, फ्री हो बाबु। प्रिटेस्ट पुरै खाएको कुरा सर, यो कुरा सर, प्रिटेस्ट पुरै ख्याएको यो कुरा सर, के बाबु बुझिएन। क्वेसनमा जान्छु म। सर ब्याङ्किङ डेभलपमेन्टको एन्सर 5 मार्क्समा कसरी लेख्ने? 5 मार्क्समा मैले जे जे पोइन्ट भनेको छु त्यो पोइन्टलाई नछुटाएर लेख्ने। Clear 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 sir. ल साइडमा जाने। एनआरबी एक्टलाई अम्ब्रेला एक्ट किन भनिन्छ अघि मैले भनिसकेँ। यसको एन्सर कति दिनको क्लास हो? इक्जामसम्मै हो, रेकर्डेड आउँछ बाबु। सर संविधान पढाइदिनु, संविधानको पनि पालो आउँछ बाबु, पहिला ब्याङ्किङको क्लास लिइहालौँ। फ्री क्लास लिने आउँछ बाबु, सबैको आउँछ। यो पिडिएफहरू सबै यसमै हालिदिनुहुन्छ है यो दाइले। तिमीले यदि फेसबुकमै गयो भने नि ओटिसको फेसबुक पेजबाट आउँछ यो सबै कुराहरू। टेस्ट इक्जाम भयो बेटर, टेस्ट पनि हुनसक्छ तिमीहरू मान्छे धेरै भयो भने। सेक्सन 3 स्थापना बुझिएन, यो अहिले बुझाइसकेँ मैले। सर नेपाल राष्ट्र ब्याङ्कको स्थापनाकालीनको उद्देश्य, त्यो सुरुको 1 नम्बरको कुरा भयो। कुनै मोडल छ नयाँ सिलेबसको? बुकमा त 3वटा अब्जेक्टिभ जताततै यही छ त सर। अनि बाबु बुककै कुरा त हुन्छ नि, यो बुक भने चाहिँ एक्टबाटै उठाएको कुरा हुन्छ, सरहरूले मन परे आफ्नो बुक थोरै लेख्ने हो र। सर ब्यालेन्स अफ पेमेन्टको बारेमा भनिदिनुहोस्, ध्यान दिएर सुन्नुभएको छ भने ब्यालेन्स अफ पेमेन्ट भने के भन्छ त भन्दाखेरि म कुर्सीमा बसेँ, तिमीलाई भन्दा भन्दा म आफै थाकेँ।
ब्यालेन्स अफ पेमेन्टले के भन्छ त भन्दाखेरि देशबाट जाने पैसो र देशमा आउने पैसो, त्यो दुइटाको अन्तरलाई चाहिँ ब्यालेन्स अफ पेमेन्ट भन्छ। अहिलेको लागि तिमीहरूले यति नै बुझे पनि पुग्छ है। ब्यालेन्स अफ पेमेन्टको कुरा आयो। धेरै छ त अब्जेक्टिभ सर? बाबु अब्जेक्टिभ धेरै छैन, अब्जेक्टिभ तिनवटा मात्रै हो। त्यो तिनवटालाई नै कसरी बुझ्ने भन्ने तरिकाले मैले राम्रोसँग लेखा हो। त्यो चारौँ अब्जेक्टिभ भनेको के हो त भन्दाखेरि त्यो सबसेक्सन 2 भनेर लेखा हुन्छ। माथि 4 सबसेक्सन 1 भन्यो भने तिनवटा अब्जेक्टिभ भयो। तलपट्टि सरकारको जुन त्यो नीतिहरू कार्यालयमा सहयोग गर्ने भन्ने हुन्छ त्यो चौथो अब्जेक्टिभ भनेर तलपट्टि मैले लेखेको, ठिक छ। त्यो रङ लेखा होइन है, त्यो चारवटा अब्जेक्टिभ हो। मेन अब्जेक्टिभ सबसेक्सन 1मा तिनवटा दिएको छ, सबसेक्सन 2मा तिमीले ल पढ्नु पऱ्यो भने सेक्सन 4 सबसेक्सन 1, सेक्सन 4 सबसेक्सन 2 भनेर हुन्छ। त्यसपछि सर कति बेला सुरु भयो क्लास? बाबु तिमी सकिने बेला आएछौ, प्लिज सर name Durgaprasad Devkota. पहुँच भनेको के हो? म्याथको हुन्छ कि नै? म्याथको हुन्छ सर, एकचोटि रिपिट गर्नु, अघिको अघि गरिसक्यो बाबु, यसको सेक्सन 4 आएको भइसक्यो बाबु यसको। सर वित्तीय सेवा र वित्तीय पहुँच बिच के भिन्नता छ होइन? सेवा सर्भिस पहुँच भनेको कतिजनालाई पुगेको छ? सर स्लाइड देखेन, देखिरहेछ। सर सेक्सन 5 कति मार्क्सको आउँछ सर? 5-10 मार्क्स जति पनि आउन सक्छ, लेख्नु पऱ्यो, त्यो जोडिएर आउँछ है। कहिले 2 + 3 भन्देला, कहिले 3 + 7 भन्देला, त्यो डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। 4 नम्बरको फेरि भन्नु न सर, यो भनिसक्यो बाबु अघि। रिजर्भको फेरि भन्नु न, फरेन रिजर्भ। अब रिजर्भको बारेमा हामी छुट्टै भोलि कुरा गरौँला है, आज त्यो लामो हुन्छ। अहिले नर्मल्ली के बुझ्नु पऱ्यो त भन्दाखेरि हामीसँग फरेन करेन्सी होइन, विदेशी जुन मुद्रा हुन्छ त्यो कति छ आजको दिनमा, र हामीलाई भोलि बिहान जति पनि सामान बाहिरबाट मगाउनु पर्ने छ, जस्तै अब पेट्रोल हाम्रो देशमा पाउँदैन होइन, पेट्रोल त हामीले विदेशी मुद्रा तिरेर बाहिरबाट ल्याउने हो। यदि हामीसँग विदेशी मुद्रै भएन भने त्यो पेट्रोल कसरी किन्ने हो? त्यस्ता थुप्रै थुप्रै वस्तु भावहरू छन् जो किन्नलाई चाहिँ हामीले फरेन करेन्सी रिजर्भ चाहिन्छ। त्यो करेन्सी रिजर्भ अहिलेको हाल महिनामा 11-12 महिनालाई पुग्ने छ हामीसँग, रिजर्भको भयो। त्यसपछि यो के लेखा 132.66 लेखाएको छ बाबुले। उल्टा गरी लेख्न पाउँदैन, ए पाउँछ बाबु उल्टा गरेर। सिरियसली नलेख्दा हुँदैन, के भन्छ सिरियसली? ए सिरियल्ली भने होला, सिरियसली भएको छ। मजाक गर्ने नै, सिरियसली लेख्ने हो लेख्नलाई, तर सिरियल्ली चाहिँ लेख्न पर्दैन, तलमाथि भयो भने फरक पर्दैन। भर्सक चाहिँ सिरियल लेख्ने प्रयास गर्नु होला। सबै पोइन्ट सिक्वेन्समा लेख्नुपर्छ सर? पर्दैन। तलमाथि भयो भने ए तलमाथि केही हुँदैन बाबु, नात्यो, बस कन्टेन्ट चाहिँ पुग्नु पऱ्यो हेर इक्जाममा होइन। इक्जामको के हुन्छ त भन्दाखेरि तिमीलाई क्वेसन धेरै गाह्रो आउँछ कि भनेर एकदम कन्फ्युज भएर होला। क्वेसन इक्जाममा कहिले पनि गाह्रो आउँदैन, यो कुरा चाहिँ लेखेर राख। इक्जाममा क्वेसन सजिलै आउँछ, तर कम्पिटेटिभ इक्जाम भएको हुनाले अर्को साथीभन्दा तिमीले एन्सर राम्रो लेख्नु पऱ्यो, सानो मात्रै मिस्टेक भयो भने पनि गयो हो, त्यो कुरालाई चाहिँ ध्यान दिनु पऱ्यो। सर रेकर्डेड एपमा आउँछ? हो बाबु एपमा आउँछ। सर काम त तलमाथि हुँदा केही फरक केही हुँदैन बाबु, यो तलमाथिमा कति झुकेको बुझेको बुझेन एकपटक च्याटमा सोध्नु पऱ्यो। ल गुड, बुझ्यो कि बुझेन एकपटक च्याटमा सोध्नु पऱ्यो। याद पनि भइसक्यो सर, thank you. ल भेरी गुड, जसले क्लासमा याद गर्यो त्यो मान्छेको ढुक्क नाम निस्क्यो। अलिकति इम्पोर्टेन्ट क्वेसनहरू केही छन् कि भने हो, ल अरू ठिकै रहेछ। अब भोलि यदि कुनै च्याप्टरको यदि तिमीलाई रिभाइज गराइदिन मन छ भने भन, होइन भने मैले भोलि चाहिँ तपाईँहरूलाई बाफिया एक्ट चाहिँ कभर गराइदिन्छु है।
भोलि यसलाई
Bank and financial institution act, यो पनि एउटा अर्को एकदमै इम्पोर्टेन्ट एक्ट हो, त्यो इम्पोर्टेन्टलाई
भोलि पनि 7 बजे नै हुन्छ है क्लासहरू साथीहरू।
बेस्ट लाग्यो सर हजुरको पढाउने स्टाइल, धेरै धेरै धन्यवाद बाबु। ब्याङ्क तथा वित्तीय संस्थाले प्रदान गर्ने, ल यो कुराहरू हामी भोलि गर्छौँ। भोलि पनि यही टाइममै 7 बजे नै हाम्रो क्लास चाहिँ स्टार्ट हुन्छ है। यो अफिसर लेभलको पनि हेर्दा हुन्छ, नेपाल राष्ट्र ब्याङ्कका उद्देश्यहरू अफिसरलाई छुट्टै, तलको लेभललाई छुट्टै भन्ने हुँदैन। अहिलेसम्मको इम्पोर्टेन्ट सेक्सन भनेको यही 4, 5 र 7 हो, बाँकी कुरा हामी भोलि गर्छौँ। ल हुन्छ सर, ल आजलाई अब बिदा हौँ, यति नै गरौँ। बाँकी के कस्तो लाग्यो फेसबुकको कमेन्टहरू छँदैछ, त्यसमा सोध्न पनि मिल्छ, हजुरले त्यही कमेन्टमा सोध्नुभयो भने नि एन्सर पाउनुहुन्छ है त। ल सबैलाई धेरै धेरै धन्यवाद, आजको लागि चाहिँ बिदा मागे। सबैले आनन्दले पढेर चाहिँ टाइममै सुत्नु होला, टाइममा उठेर पढ्न थाल्नु होला। ल बाई बाई।